नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
मधुरमन सर, यहाँलाई यहाँ हाम्रो प्रशासनका कुरामा स्वागत छ।
धन्यवाद सर।
लोकतन्त्रमा कर्मचारी तन्त्र कस्तो हुनुपर्छ? लोकतन्त्र र कर्मचारी तन्त्र कि एन्टिथेटिकल हुन् वा कम्प्लिमेन्टरी हुन्? यसको विभिन्न बहसहरू भइरहेको स्थिति छ। यहाँ मात्रै होइन, विश्वको अन्य देशहरूमा, विकसित देशहरूमा पनि। सामान्यतया के भन्न थालियो भने ब्युरोक्रेसीले आन्तरिकीकरण गरेका यसका भ्यालुजहरू छन्, मूल्यहरू, त्यो चाहिँ डेमोक्रेसीका भ्यालुसँग मेल खाएन। जस्तो उदाहरणको लागि डेमोक्रेटिक भ्यालुज भनेर हामीले केलाई भन्ने भयो त भने इक्विटीलाई, इक्वालिटीलाई, फ्रिडमलाई, पपुलर पार्टिसिपेसनलाई, लोकप्रिय सहभागितालाई चाहिँ हामी भन्छौँ। जबकि हामीले उसले ब्युरोक्रेसीले अहिलेसम्म आत्मसात गरेका मूल्यहरू चाहिँ के छन् त भने हायरार्की, प्रोसेस, होइन, इफिसियन्सी अनि एक्सपर्ट पार्टिसिपेसन। तपाईँ हामीले चाहिँ पार्टिसिपेट, हामी नै प्रशासनमा काम गऱ्यौँ, प्रशासनमा काम गऱ्यौँ, हामीले लोकप्रिय सहभागिता नभनिकन हामी के गर्छौँ भने एउटा होटेलमा अथवा काहीँ कार्यालयमा एक्सपर्टहरूलाई बोलाएर उहाँहरूको ओपिनियन लिन्छौँ र हामी त्यसलाई पार्टिसिपेटरी, कस्मेटिक पार्टिसिपेसन भयो भन्छौँ। त्यसैले गर्दाखेरि लोकतन्त्रमा ले सहज रूपमा ब्युरोक्रेसीलाई लिइरहेको अवस्था छैन, यहाँ मात्रै होइन, विश्व उसमा नै। र यसका भ्यालुजहरू डेमोक्रेटिक भ्यालुजहरूसँग चाहिँ मेल खानु पर्यो, यसले लय मिलाउन जान्नु पर्यो। किनभने ब्युरोक्रेसी बेगर लोकतन्त्रका मूल्य वितरण पनि हुँदैन। लोकतन्त्रका भ्यालुजहरू डिस्प्युट गर्ने पनि यही संस्था हो। अब यो संस्था लोकतान्त्रिक भएन पनि भनिन्छ। त्यसो भएको हुनाले यसलाई कसरी कम्प्लिमेन्टरी बनाउने भन्ने किसिमका बहसहरू भइरहेछन्। अब लोकतन्त्र भन्नासाथ हामी जनरल वेल भन्छौँ। जनरल वेलमा लोकतन्त्र, लोकसम्मतिमा लोकतन्त्र चल्छ। त लोकसम्मति इलेक्टेड प्रतिनिधिमा मात्रै प्रतिबिम्बित हुँदैनन् र संविधानले परिकल्पना गरेका विभिन्न निकाय संस्थाहरू, ब्युरोक्रेसी लगायत विभिन्न संस्थाहरूमा पनि यो प्रतिनिधित्व हुन्छ भनेर एउटा ब्ल्याक्सबर्ग भन्ने ठाउँ अमेरिकाको, त्यहाँ चाहिँ एउटा पोलिटिसियन, ब्युरोक्रेट र एउटा एकाडेमिसियन बसेको एउटा फोरमले डिक्लेरेसन, हामी चाहिँ ब्ल्याक्सबर्ग डिक्लेरेसन भन्छौँ। त्यसमा उसले के भन्यो भने जनरल वेल इलेक्टेड प्रतिनिधिमा मात्रै प्रतिबिम्बित हुँदैन, संविधानले परिकल्पना गरेका संस्थाहरूमा पनि त्यो प्रतिबिम्बित हुन्छ। त्यसो भएको हुनाले ती संस्था चुस्त भएनन् भने डेमोक्रेसी हुँदैन। त्यसैले हामी सिभिल सर्भिस भन्छौँ, नागरिक सेवा, नागरिक सेवाले नै लोकतन्त्रका मूल्यहरू वितरण गर्ने भएको हुनाले यो लोकतन्त्र अनुकूल यसका चरित्र भएन भने, यसले त्यसका मूल्यहरू बोक्न सकेन भने यो चाहिँ लोकतन्त्रको लागि अवरोधक हुन्छ र यसका विकल्पहरूमा चाहिँ फेरि सोचाइ हुन्छ यसलाई कसरी प्रतिकर्मचारी तन्त्र, काउन्टर ब्युरोक्रेसीमा कसरी जाने भन्ने खालका सोचाइहरू हुन्छ भन्ने अवधारणाहरू आयो। यही क्रममा विभिन्न देशहरूमा यो संस्थालाई के भन्न थालियो त भने यो चाहिँ अलिकति डेमोक्रेटिक ऊ भन्न छैन, किनभने यसले जनताको मतबाट पद प्राप्त गर्दैन। यसले के गर्छ त भने पदको आधारमा अधिकारहरू प्रयोग गर्छ। जनताले दिएको जनताद्वारा प्रत्याशित अधिकार फरक रूपमा यसले प्रयोग गर्छ। न जनताले छानेको छ, न जनताप्रति अकाउन्टेबल हुनुपर्छ, न चुनावमा जानुपर्छ भन्ने खालको आरोप लागेको छ यो संस्थामाथि। त्यसैले एउटा सन्दर्भ, अमेरिकन संविधानका मसौदाकारहरूले जब संविधान लेख्दै थिए त्यो बेलामा जर्ज वासिङटन र म्याडिसनले स्ट्रङ ब्युरोक्रेसी चाहिन्छ स्ट्रङ लोकतन्त्रको लागि, स्ट्रङ डेमोक्रेसीको लागि स्ट्रङ ब्युरोक्रेसी चाहिन्छ भन्ने तर्क ल्यायो भने त्यसमा चाहिँ उसले ह्यामिल्टनहरूले चाहिँ के भने हुँदैन, यसले लिबर्टी खत्तम गर्छ, ब्युरोक्रेसी चाहिँ बढी शक्तिशाली भयो भने। अनि त्यसैले के भयो, उनीहरूले के तर्क ल्याए त भने कुनै पनि संस्था, चाहे ब्युरोक्रेसी होस्, चाहे न्यायाधीश होस्, चाहे जुनसुकै पद होस्, ती पदहरू या त जनताको डाइरेक्ट चोइस वा रिमोट चोइस हुनुपर्छ भन्ने शब्द प्रयोग गरे, रिमोट चोइस वा डाइरेक्ट चोइस। त्यही अन्तर्गत चाहिँ के भयो त भने अमेरिकामा सिनियर पदहरू जब नियुक्ति हुन्छ भने सिनेटले अनुमोदन गर्छ, रिमोट चोइस, एउटा जनताकै प्रतिनिधिले छाने आऊ भने देखाउनलाई। अनि हामी कहाँ त्यो छैन। अमेरिकाको केही काउन्टीहरूमा, सर त अब अमेरिकामा पनि बस्नुभयो, केही काउन्टीहरूमा चुनावै हुन्छ, त्यो पनि देखिया हो, चुनावै हुन्छ, सेरिफको चुनाव हुन्छ, उसका के अरे एटर्नीहरूको, विभिन्न पदहरूको। त्यसो भएको हुनाले यी विविध व्यवस्थाहरूले लोकतन्त्र अनुकूल ब्युरोक्रेसीलाई बनाउन खोजिएको देखिन्छ। हामीहरूमा पनि के भयो त भने अब हामीले जुन खालको ब्युरोक्रेसी ल्यायौँ, हामीले व्हाइट हल मोडेल भनेर बेलायतको मोडेल ल्यायौँ, त्यसमा के गरियो त भने ब्युरोक्रेसीको अवगुणहरू यसको डिजाइनरलाई थाहा थियो, यसको आर्किटेक्टहरूलाई थाहा थियो र उनीहरूले के भन्यो भने यो जनताबाट नछानिने भावनाले कहिले जनताको भावनाभन्दा धेरै पर गयो भने यो डेमोक्रेसीलाई खतरा हुन्छ। त्यसो भएको हुनाले यसलाई इलेक्टेड प्रतिनिधिको मातहत राखिनुपर्छ भनेर यसको चिफ चाहिँ मिनिस्टरले बनाउन थालियो। तैपनि यो संस्था अझ पनि जनताप्रति विकसित देशहरूमा केही प्रयोग भए पनि हाम्रो जस्तो देशमा यो जनताप्रति एकाउन्टेबल छैन। यो अझ पनि हायरार्किकल, आफूभन्दा माथिको पदाधिकारी पद सोपानमा मात्रै यसको उत्तरदायित्व देखिन्छ र कानुनप्रति एक हदसम्मको उत्तरदायित्व वहन गरिरहेको स्थिति छ। यस्तो अवस्थामा यो बहस अहिले नेपालमा पनि ब्युरोक्रेसीले हामीलाई काम गर्न दिएन भन्ने जनप्रतिनिधिहरूको आरोप छ, होइन? होइन, हामीले कानुनप्रति पनि त एकाउन्टेबल हुनु पर्यो, संविधानप्रति पनि त एकाउन्टेबल हुनु पर्यो भनेपछि हामीलाई अनावश्यक दबाब राजनीतिक नेतृत्वले दिन्छ भन्ने कर्मचारीहरूको आरोप छ। यी आरोपहरूबीच आज हामी एउटा गहन विषयमा छलफलको लागि मधुरमन आचार्य सरलाई आमन्त्रण गर्नुको कारण के छ भने एउटा त प्रशासनको विद्वता यहाँमा जुन छ मलाई थाहा छ, उहाँले कलम चलाउनु भएको छ, किताब लेख्नु भएको छ, त्योभन्दा पनि बढी एउटा बाहिरको एक्सपोजर, अरू देशको अनुभवहरू पनि हामीले त्यो सुन्न पायौँ भने यसले हामी लाभान्वित हुन्छौँ भन्ने लाग्छ। त्यसैले मेरो दुई चारवटा प्रश्न, के ब्युरोक्रेसी साँच्चै एन्टिथेटिकलै हो त ब्युरोको उसको डेमोक्रेसीको? पहिलो एउटा सवाल। दोस्रो के हो त भने यदि त्यो हो भने यसलाई कसरी चाहिँ यो लोकतान्त्रिक मूल्यहरू बोकेको संस्था बनाउन सकिन्छ, होइन? यी दुईटा कुराहरू। र नेपालको ब्युरोक्रेसी चाहिँ सरको विचारमा डेमोक्रेसीको लागि कति सहायक छ वा कति अवरोधक छ, यी कुराहरू चाहिँ अब सरको धारणाबाट सुरु गरौँ।
धन्यवाद उमेश सर। सबभन्दा पहिलो त यहाँ निमन्त्रणा गर्नुभयो, यहाँको यो विशेष प्रशासनका कुराको छलफलहरू मैले पनि हेरिरहेको हुन्छु र रुचिका साथ धेरै गम्भीर गहन विषयहरू पनि यहाँले उठाइरहनु भएको छ। अहिले जस्तै जुन कुरा उठाउनु भयो, अब मैले चाहिँ यसलाई कसरी हेर्छु भने अब लोकतान्त्रिक व्यवस्थामा कस्तो कर्मचारी तन्त्र प्रशासन यन्त्र हुनुपर्छ भन्ने बारेमा चाहिँ सामान्यतया सहमति छ विश्वव्यापी रूपमा। त्यसका चाहिँ केही सिद्धान्तहरू चाहिँ बनेका छन्, त्यो सिद्धान्तहरूलाई चाहिँ हामीले पनि धेरै हदसम्म चाहिँ नि अनुसरण गरेका छौँ। जस्तै उदाहरणको लागि कर्मचारी यन्त्र चाहिँ थायी हुन्छ होइन, तिनीहरू चाहिँ नि कर्मचारी जनताबाट निर्वाचित हुनु पर्दैन, उनीहरू चाहिँ नि मेरिटको सिस्टमबाट छानिएर आउँछन् र चाहिँ नि त्यहाँ एउटा पद्धतिबाट छानिएर आउँछ, तिनीहरू थायी हुन्छ। अर्को उनीहरू तटस्थ हुन्छन्, राजनीतिक जो राजनीति आए पनि उनीहरूले आफ्नो पदीय चाहिँ नि के अरे उनीहरूको तटस्थता अथवा आफ्नो पेसागत क्षमता, दक्षता, स्थायित्वको कारणले उसले त्यसलाई चाहिँ जसलाई पनि सघाउँछ र उसले त्यो एउटा चाहिँ त्यो मेसिन हो त्यो भन्नाले त्यो के हो भने एउटा मोडालिटी भन्यो भने यो गाडी हो, अब गाडी चलाउने चाहिँ अर्कै आउँछ तर गाडीको चाहिँ इन्जिन त दुरुस्त हुनु पऱ्यो, त्यो बस्नुपर्छ भन्ने एउटा त्यो सिद्धान्त हो। अर्को चाहिँ यसको म्यान्डेटहरू अलिकति चाहिँ यसको डिफाइन्ड हुन्छ, यसले यति काम गर्ने यो नगर्ने भन्ने कुरो चाहिँ कानुनबाट निर्देशित हुनुपर्छ। जस्तै हामी प्रक्रियामुखी यताउति भन्ने कुरा आउँछ नि, कानुनद्वारा निर्देशित प्रक्रिया निर्देशित हुनुपर्छ। त्यस कारण उसले अलिक स्वेच्छाचारिता त्यसमा चाहिँ हुँदैन, स्वेच्छाचारितामाथि नियन्त्रण चाहिँ कानुनको मद्दतबाट अब संवैधानिक संविधान र कानुनप्रति उत्तरदायी जुन उहाँले भन्नुभयो नि, यहाँले भन्नुभयो त्यो संविधान र कानुनप्रति उत्तरदायी हुने उनीहरूको परिपाटीको परिकल्पना गरिएको हुन्छ र हामी कहाँ पनि त्यही नै गरिएको छ। अब यसको अर्को भनेको चाहिँ के भनेदेखि यो चाहिँ समाजमा उत्पन्न भएको विविधतालाई यसले चाहिँ नि समेट्नुपर्छ। हामी कहाँ पनि समावेशी लोकतन्त्र समावेशी हुनुपर्छ भनेर के अरे यो कर्मचारी तन्त्र हुनुपर्छ भनेर विभिन्न किसिमका विविधताको व्यवस्थापन गर्नुपर्छ भनेर अब आरक्षणको प्रणालीदेखि ल्याइयो होइन। यो चिज हो। र अर्को चाहिँ यसको मुख्य भनेको चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ। त जनताप्रति उत्तरदायीलाई चाहिँ प्रणालीगत रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यहाँले भन्नुभएको जस्तो संविधान र कानुनप्रति उत्तरदायी र आफूभन्दा माथिल्लोप्रति उत्तरदायी के अरे कर्मचारीहरू चाहिँ नि निर्वाचित प्रतिनिधिबाट नियन्त्रित हुनुपर्छ, यिनीहरू कर्मचारी नियन्त्रित हुनुपर्छ, किन जनताको नियन्त्रण चाहिँ त्यो मार्फत प्रतिनिधित्व र उत्तरदायित्व चाहिँ त्यहाँ मार्फत प्रयोग हुन्छ भन्ने हिसाबले। तर अब यसलाई के हुन्छ भने पहिले त लोकतन्त्रकै परिपाटी जुन यो चाहिँ नि तपाईँले हामीले जुन छलफल गरिरहेको छौँ त्यसको चाहिँ नि यो प्रणालीगत र सैद्धान्तिक कुरो भन्दा पनि कार्य संस्कृतिसँग सम्बन्धित छ। सबभन्दा पहिलो त हामीले जुन लोकतान्त्रिक व्यवस्था ल्याएको छौँ त्यो लोकतान्त्रिक नै संवैधानिक र निर्वाचन इलेक्ट्रोल डेमोक्रेसी मात्रै छ हाम्रो यहाँ होइन। साँच्चीकै जनता रूपमा जनता र सरकारसँग चाहिँ परोक्ष रूपमा चाहिँ प्रत्यक्ष रूपमा परोक्ष रूपमा सम्बन्ध स्थापित मजबुत हामीले त्यो बनाउन सकेका छैनौँ। किनभने अब सरकार भनेको कस्तो हो, यसले के गर्छ भन्ने कुरो चाहिँ as good as its bureaucracy भन्छ क्या सर। त्यसको सरकारले गरेन भने जतिसुकै ठुलो चाहिँ जतिसुकै राम्रो अनुहारदेखि चाहिँ यसको बनिन्छ।
ब्युरोक्रेसीमै उसको अनुहार देखिन्छ भने
अब यसमा केही कुराहरू चाहिँ परम्परागत रूपमा ल्याइएका केही कुराहरू थिए जुन चाहिँ नि यहाँले भन्नुभएको जस्तो लोकतान्त्रिक मूल्य मान्यताभन्दा अलिकति विपरीतका कुराहरू त्यसमा चाहिँ नि यसमा चाहिँ बनेर आयो, पहिले निश्रित भएर आयो भनौँ न। त्यसलाई अहिले हामीले चाहिँ त्यसलाई समय जस्तै उदाहरणको लागि अनुहारविहीन भएर काम गर्नु। अब उदाहरण दिनुपर्दा चिठी लेख्दा आदेशअनुसार अनुरोध गरिदिन्छ, निर्देश म लेख्दछु नाम पनि लेख्दिनँ पहिले पहिले त हामीले, अहिले त चाहिँ नि लेख्ने मान्छे सही हुन्छ, त्यो मान्छे फेसलेस अनुहारविहीन भएर पछाडि गरिन्छ। अनुहार कसले आदेश दिएको, कसले अनुरोध गरेको, कसले निर्देश गरेको लेखेको चाहिँ अनुरोध गरिन्छ भनेर जान्छ होइन। त त्यो हामी एकदम घुमाएर फिराएर त्यो किनभनेदेखि अब कर्मचारीहरूले त्यो जवाफदेही नबन, जसका अहिले यहाँले भन्नु पनि जुन चाहिँ नि डिसफङ्सनल अथवा चाहिँ नेगेटिभ क्यारेक्टरिस्टिक्स ब्युरोक्रेसीका छ, यो आफ्नै आकार ग्रहण गर्छ, यो प्रक्रियामुखी छ, आफूले चाहिँ जवाफदेही लिँदैन, अरूलाई जवाफदेही सार्छ भन्ने त्यस्तो चाहिँ गुणहरू चाहिँ हामीले सरासर साकेनौँ। जरा जनताप्रति उत्तरदायी हुनलाई हुनुपर्ने चाहिँ किन हाम्रो चाहिँ कस्तो छ भने अब हामी चाहिँ हाम्रो नागरिकहरूलाई हामीले विश्वास गर्दैनौँ र हाम्रो कर्मचारी तन्त्रले राजनैतिक तन्त्रले विश्वास गर्दैन। म उदाहरण एउटा दिन्छु। म एकचोटि यहाँबाट ब्याङ्कक पुगेको थिएँ, म परराष्ट्र सचिव हुँदाखेरि ब्याङ्ककमा एम्बेसीमा एकजना कपाल, एकजना नेपाली र एकजना विदेशीसँग बिहा गर्नुभएको, बाहिर पर्खिरहनु भएको छ। अनि त्यहाँ राजदूतलाई सचिव आएको छ भनेपछि एकचोटि हामीलाई भेट्नमा राजदूतलाई धेरैचोटि भेटिसक्यो, एउटा उनीहरू अड्केको काम रहेछ। अनि के हो ल बोलाइदिनु त भनेको नेपाली मान्छेले, एकजना नेपाली मान्छेले चाहिँ नि नर्वेजियन केटी मान्छेसँग चाहिँ नि उहाँले बिहा गर्नुभएछ थाइल्यान्डमा। थाइल्यान्डको अदालतमा दर्ता गर्ने सिस्टम रहेछ। थाइल्यान्डको अदालतमा दर्ता गर्नु, अदालतले के चिठी लेखिदियो भने ल तिम्रो एम्बेसीबाट नो अब्जेक्सन ल्याऊ, बिहा गर्नलाई ठिक छ भन्ने कुरो। उसले नर्वेजियन एम्बेसीलाई पनि हाम्रो एम्बेसीलाई पनि चिठी लेख्यो, नर्वेजियन एम्बेसीले उही दिन दियो स्वीकृति। हाम्रोले के गर्यो, हाम्रो सिस्टम हामीले के बनाएको छौँ भने हामीले चाहिँ नि त्यो चिठी चाहिँ नि दूतावासले परराष्ट्र मन्त्रालय पठायो, परराष्ट्र मन्त्रालयपछि अवश्य पनि त्यो गृह मन्त्रालय होला, गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय गयो होला, जिल्ला प्रशासनबाट बाउ बिहा इत्यादि गरेको कि बुझ्नु भनेर प्रहरीमा गयो होला अथवा कहाँ गाउँपालिकामा गयो कि त्यो बेलाको अब कुन कुन प्रक्रियाहरू त्यो आउनलाई 5-6 महिना भएपछि पटक पटक जाँदा पनि उसले दिँदो रहेन, त्यो हामीले स्वीकृति दिन नसकेको उसले ताकिता पनि गर्छ। अनि त्यो मान्छेलाई भित्र बोलाएपछि तपाईँको चाहिँ के आधारमा दियो त तपाईँको स्वीकृति चाहिँ एकपल्ट दियो उही दिन दियो भने उसले अङ्ग्रेजीमा भन्छ my government my trust my people, मैले बिहा गरेको थिएँ मेरो म यसको लागि म जिम्मेवार हुन्छु भनेर उसले भनेपछि मलाई दियो। त हाम्रो सरकारले हामीले बनाएका नियम कानुन हामीले चाहिँ हाम्रो जनतालाई विश्वास गर्ने गरी बनाएको छैनौँ कि त्यो जनतालाई चाहिँ जिम्मेवार र विश्वास बनाएको छैनौँ। उदाहरणको लागि अझै अर्को उदाहरण म दिन्छु। म परराष्ट्र सचिव हुँदाखेरि एउटा के चलन थियो भने, यसलाई तपाईँ गृह सचिव भएको थाहा नहुने कुरै छैन, त्यो राजधानी लिँदाखेरि चाहिँ नि अधिकृतको सही गर्ने चलन थियो र गाउँपालिका नगरपालिका कसैले स्वीकार गर्नुपर्ने अथवा चाहिँ गाउँ गाविसहरूको अथवा निर्वाचित पदाधिकारी सिफारिस चाहिने भन्ने।
सिफारिस सिफारिस
अनि म सचिव भएपछि यो सिफारिस चाहिने व्यवस्था किन, जब लोकतान्त्रिक व्यवस्था आयो, जनता नागरिक भएर चाहिँ आयो, ऊ नागरिक म नागरिक हुँ, म राजधानी पाऊँ भनेर पाउने निकायमा आइसकेपछि त फेरि अर्को अधिकृत खोज्न जा किन भन्ने भनेर म त्यसमा चाहिँ सङ्घर्ष गर्दै गएँ। गएपछि त्यहाँ पहिलो त हाम्रै परराष्ट्रको साथीहरूमध्ये पनि धेरैले होइन यो जवाफदेही बनाउनुपर्छ, यो भन्छ कर्मचारी फस्छ नगरौँ, यो हाम्रो हात बाँधिन्छ, यो आफै तल फटेको किन गर्ने भनेर पहिले परराष्ट्रमै त्यो भयो। त्यसपछि गृह मन्त्रालयले पनि यो तपाईँको नागरिकताको भेरिफिकेसनको कुरा छ यता छ भन्ने कुरा सरको तहमा त पुगेन होला त्यो, तर तल्लो लेभल कानुन मन्त्रालयमा त्यस्तै। अन्तिममा गएर हामीले धेरै सफल भएर त्यो कानुन मन्त्रालय गएर म जिम्मेवारी लिन्छु भनेर हामीले त्यो हटाइदियौँ। हटाएपछि अहिले त्यो व्यवस्था छैन। तर केही समयपछि अनि त्यो नगरपालिका गाउँपालिकाका महासङ्घहरू आएर हाम्रो तपाईँले अधिकार खोजिदिनु भएछ, त्यो जनताको अधिकार उसले लिए खोसेको हो नि होइन, हामीले जनताको अधिकार जनतालाई फिर्ता दिएको, यो कुरा हामीले त्यो बुझेका छैनौँ क्या। हामीले जनताको अधिकार त्यो प्रतिनिधि निर्वाचित प्रतिनिधि अथवा हामी कर्मचारीहरूले जे अधिकार प्रयोग गरेका छौँ उनीहरूको अधिकार हामीले प्रयोग गरायौँ हामी बुझ्दैनौँ र उनीहरूलाई माथि हामी शासक हौँ र हामीले यिनीहरूमाथि शासन गर्नुपर्छ र यिनीहरूमाथि यिनीहरूलाई भर पर्ने विश्वास गर्न मिल्दैन। अनि पछाडि त्यसको के हो भने घटना भने एक दिन पछाडि एकजना मेरो कुनै सम्बन्धित मान्छे आएर के भन्नुभयो भने हजुर मेरो एउटा अधिकृत सही गर्नुपर्छ पासपोर्ट, त्यो नियम जारी भइसक्यो पासपोर्टको राजधानी अर्को नियमावली त्यो हटेर जम्मै अनुसूचीबाटै हटाएर फारमै छैन, त्यो फारममा पछाडि सही गर्ने ठाउँ नै हटाइदिएको छ। मैले सही गर्ने व्यवस्था हटिसकेको छ, तिमी पढ्दैन जाऊ भने म एकछिन आएर भन्छु भन्नु उहाँले अलिक गफको हिसाबले। अनि त्यहाँबाट म उनलाई बोलाएँ, बोलाएपछि के भएछ भने त्यो नागरिकतासँग पेस गर्नुपर्ने चाहिँ नि राजधानीको निवेदनसँग पेस गर्नुपर्ने नागरिकताको फोटोकपी छ नि, त्यो नागरिकताको फोटोकपी चाहिँ नि त्यहाँ फेरि अधिकृतले सही गर्नुपर्ने व्यवस्था कायमै रहेछ हो होइन।
यो अर्को
त्यसपछि त सरलाई थाहा किन थाहा छ, त्यसपछि मैले यो व्यवस्था तपाईँ मन्त्री परिषद हुँदाखेरि विमल सर मुख्य सचिव हुँदा हामी त्यहाँ उठायौँ यो कुरा।
होइन, जो नागरिकले आफ्नो फोटोकपी पेस गरेको छ, मैले फोटोकपी पेस गरेर जसले बुझ्ने हो त्यसले यो फोटोकपी हेरेको छ भने त्यो फेरि अधिकृत कहाँ जानुपर्ने व्यवस्था हामीले यत्रो सङ्घर्ष गरेर हटायौँ, किन त्यो नागरिकलाई जिम्मेवार र विश्वास नगरे? अहिले त हटेको छ होइन। भने सरले नि त्यो बेला चाहिँ नि मलाई यहाँ सम्झना छ, हजुरलाई याद छ कि छैन, त्यो मन्त्री परिषद सचिव बैठकको निर्णय गराएर यो लागू गर्ने त लागू भएन त्यतिखेर, तर अहिले चाहिँ लागू भएन भने हामीहरू के छ भने त्यो नागरिकको अधिकार, नागरिकलाई चाहिँ नि उनीहरूले हामी चाहिँ शासक र चाहिँ नि शासितको दृष्टिकोणको जुन सोचाइ छ नि, त्यो सोचाइ चाहिँ नि हामीले लोकतान्त्रिक व्यवस्था पनि संवैधानिक र चाहिँ यो निर्वाचनमुखी चाहिँ नि मात्रै भयो र त्यसको जुन मूल्य मान्यतामा कार्य संस्कृतिमा परिवर्तन भएन होइन। कार्य संस्कृति भनेको चाहिँ धेरै ठुलो उसबाट आउँछ होइन। त्यो किनभने म चाहिँ नि यिनी सयौँ वर्ष बन्छ, अब यो जनताकै करबाट जनताको सेवा गरेर जनताको लागि म बसेको हुँ, उनीहरूको अधिकार मैले प्रयोग गरिरहेको छु भन्ने कुरो चाहिँ सोच हुँदाखेरि यो कुरो अर्कोतिरबाट सोचिन्छ।
सयौँ वर्षमा बन्या हुन्छ त्यो संस्कृति।
त्यस्तो सरलाई के लाग्छ? अब मलाई चाहिँ त्यस्तो लाग्छ है।
हस्, एकदमै महत्त्वपूर्ण कुराहरू आयो। लोकतन्त्रको मर्मको कुरा गऱ्यौँ हामीले। लोकतन्त्रमा निर्वाचित जनप्रतिनिधिहरूले पनि खालि निर्वाचनको क्रममा मात्रै वा नेक्स्ट निर्वाचनमा मात्रै जनताप्रति एकाउन्टेबल हुने, पछि त्यो आचरणमा लोकतान्त्रिक ऊ चाहिँ मूल्य मान्यता वहन गरेको देखिएन भने कर्मचारीहरूको पनि अघि न मधु सरले भन्नुभएको जस्तै हाम्रो प्रक्रियाहरूले गर्दा हाम्रा प्रक्रियाहरू यति झन्झटिलो भए कि नागरिकहरूले त्यो प्रक्रिया नै नबुझ्ने, प्रक्रिया नै यति झन्झटिलो भयो कि अनि उहाँहरूको धारणा के बन्ने भने यत्रो लोकतन्त्र आयो, यत्रो हाम्रो शासन आयो, हामी गणतन्त्र भन्छौँ, त्यहाँ त कानुनभन्दा माथि कोही छैन नि, एकजना पनि छैन। राजतन्त्रमा राजपरिवार थियो होला, तर यहाँ त त्यो पनि छैन। यस्तो अवस्थामा पनि हामीलाई ब्युरोक्रेसीसँग नै उहाँहरूको त इन्काउन्टर हुने हो पहिलो त। अब नेताहरूभन्दा पनि हाम्रो फ्रन्ट लाइनमा जो सेवा दिन जानुहुन्छ कर्मचारीहरू, उहाँको कल्चर, कार्य संस्कृति, उहाँहरूको व्यवहारबाट नै मूल्याङ्कन गर्ने हो। त्यसैले के हामीले बुझेनौँ भने हाम्रो कर्मचारी तन्त्रले, हामी पनि कर्मचारी नै हो। होइन मधु सरले भन्नुभयो एउटा इनिसिएटिभ लिनुभयो, एउटा चेन्ज गर्नुभयो, चेन्ज लिडरको रूपमा अलिकति केही परिवर्तन भयो, तर सामान्यतया एउटा दुईवटा सुधार त्यो प्याच रिफर्मलाई हामी चाहिँ रिफर्म भन्न सकिँदैन। त्यो भएर एज ए होल जब सिस्टममा सबै ठाउँमा त्यो प्रयोग हुन थाल्दैन, अहिले पनि के छ त भने कसरी घुमाउने, कसरी प्रोसेसमा चाहिँ अल्मल्याउने।
सकिँदैन, त्यो सकिँदैन।
जस्तो भनौँ न, लोकतन्त्र भन्नासाथ त जनताले आफ्नो अथोरिटी, आफ्नो अधिकार प्रत्यार्जन गरे हो हामीलाई, चाहे जनप्रतिनिधिलाई होस् चाहे कर्मचारीलाई होस्, इलेक्टेड प्लस एपोइन्टेड, यी दुईटै प्रतिनिधि हुन् जनताका, र जनताले विश्वास गरेर उहाँहरूलाई म्यान्डेट दियो कि हाम्रो तर्फबाट काम गर, रिसोर्स पनि लैजाऊ ट्याक्स मार्फत।
अघि मैले त्यही भने हजुर
भनेपछि त्यो आफूले दिएको अथोरिटी र आफूले दिएको रिसोर्सको त उसले हिसाब किताब त खोज्छ नि, खोजिहाल्छ।
भइहाल्छ,
किन मैले सेवा पाइनँ। त्यो कारणले गर्दाखेरि अझ पनि चाहिँ अब नेपालकै सन्दर्भमा भन्ने हो भने मधु सरले अहिले धेरै सन्दर्भ कस्तो कसो गरी एउटा चाहिँ नागरिकलाई विश्वास नगरेर अधिकृत कहाँ जाऊ, अधिकृत चिनिया छैन भने कसरी सहयोग गराउँछ, यस्ता खालका सिस्टमहरू पनि थिए। बिस्तारो त्यो चाहिँ सुधारहरू भयो। तर अहिलेसम्म पनि हाम्रो के छ भने अझ पनि क्लोक अफ सेक्रेसी भन्छौँ नि, अझ पनि हाम्रो मनोभावना हामीले सयौँ वर्षमा विकसित गरेको हाम्रो विरासतमा पाएको हाम्रो ब्युरोक्रेसी के छ त भने गोप्य राख्ने, गोप्य राख्नै पर्ने। जबकि त्यो हाम्रो सूचनाका हकसम्म आयो, संविधानमा व्यवस्था भयो, सारा चिज भयो, तैपनि जानी नजानी हामी त्यसलाई गोप्य राख्नु भने क्लोक अफ सेक्रेसीमा काम गर्न खोज्ने, अनि एउटा हाम्रो गोपनीयताको आवरणमा काम गर्न खोज्ने बानी छ, जसले गर्दा जनताले दुःख पाइरहेछ। जनताले के भन्छन् त भने जनप्रतिनिधिहरू पनि हामीप्रति एकाउन्टेबल भएन, कर्मचारीहरू पनि हामीप्रति एकाउन्टेबल भएन। लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, तर गणतन्त्र लोकतान्त्रिक व्यवस्थामा जनताको स्वामित्व नभएका संस्था, जनताप्रति एकाउन्टेबल नभएका संस्थाहरू कसरी टिक्न सक्छ, कसरी कायम हुन सक्छ भन्ने खालका तर्कहरू आउन लागेका छन्। यो नेताहरूमाथि पनि त्यत्तिकै प्रहार भइरहेछ र कर्मचारी तन्त्रमाथि पनि तपाईँहरूले पनि काम राम्रो गर्नु भएन, तपाईँहरूले जनताको सेवा गर्नु भएन। नार्सिसिजम अझ पनि आफू ठुलो हुँ, यो समाजको भन्दा म पृथक हुँ, यो जनताभन्दा म माथिको हुँ, म शक्तिशाली हुँ, जनताको कुरो त कस्तो गर्ने भने उही त्यो हामी फ्यान्टम पब्लिक भनेर एउटा लिपम्यान भन्ने राइटरले लेख्नु भएको छ किताब एउटा फ्यान्टम पब्लिक, कार्टुनको काल्पनिक चिज पात्र जस्तो नागरिक चाहिँ भन्न चाहिँ नागरिक भन्ने, नागरिकको चाहिँ सार्वभौम छन् भन्ने, तर उनीहरूलाई वास्ता नगर्ने, आफै ठुलो आफै हाकिमी शैली, त्यस्तो खालको परम्परा अझ पनि छ।
म बेग्लै हुँ, म शक्तिशाली हुँ।
यसले गर्दाखेरि हाम्रा एकाउन्टेबिलिटी सिस्टमहरूमा अझ पनि घुमाउरो, आफूभन्दा माथिको हुँदै हुँदै त्यहाँदेखि पार्लियामेन्टबाट तल भनेपछि लुप मोडेलको एकाउन्टेबिलिटी सिस्टम अझ पनि छ।
अरू देशहरूमा केही प्रयोग भए, अरू देशहरूमा सेवाग्राहीलाई पनि प्रोसेसमा इन्भल्भ गराउने, प्रोसेसमा नै हाम्रो प्रशासनिक प्रोसेसमा नै उहाँहरूलाई विभिन्न नाउँ दिएर, चाहे एडभाइजरी बोर्ड होस्, चाहे नागरिक सिनेट भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, त्यसको रूपमा चाहिँ इन्भल्भ गराउने र उनीहरूको भोइसलाई मुखरित गर्न विभिन्न एरेना र फोरमहरू दिने, त्यो चाहिँ परम्पराहरू अरू देशमा इफेक्टिभली लागू भएको देखिन्छ। हामीहरूमा पनि प्रयोग नभए होइन, हामीहरूले पनि सामुदायिक प्रहरी ल्यायौँ, सामुदायिक वन ल्यायौँ, जहाँ प्रशासकहरू र सेवाग्राहीहरू एकै ठाउँ बसेर काम गर्ने वातावरण बनायो। ती सिस्टमहरू हामीले कन्टिन्यू गर्न सकेनौँ, अरू ठाउँमा विस्तार गर्नै सकेनौँ। अनि सार्वजनिक सुनवाईका कुराहरू केही समय एउटा अभियानकै रूपमा चल्यो। हाकिमहरू अहिले त्यसमा कोही पनि तयार हुँदैनन्, किनभने त्यहाँ कडा प्रश्नहरू हुन्छ, त्यो सामना गर्नै नसक्ने भए। यसरी बिस्तारै बिस्तारै फेरि हामी अलि लोकतान्त्रिक मूल्य मान्यता भन्दा हाम्रो फेरि पुरानै आफ्नै प्रोसेस, आफ्नै चाहिँ नि ऊ चाहिँ हायरार्की र आफ्नै चाहिँ उसमा चाहिँ एक्सपर्टहरूको ओपिनियनमा आधारित ब्युरोक्रेटिक पुराना भ्यालुजहरूमा फर्किन थाल्यौँ। हाम्रो ब्युरोक्रेसीमा चाहिँ एउटा कुरा गजबको, अब म सरलाई अब हामी पनि ब्युरोक्रेसीमा लामै समय बिताइयो होइन, मैले पनि झन्डै 32 वर्ष र 6 वर्ष लोकसेवा आयोगमा संरक्षकको रूपमा निजामती सेवाको भनेपछि 38 वर्ष त मैले पनि काम गरेँ। मधु सरको पनि लामै अनुभव छ। कस्तो हो भने एउटा मार्मिक कुरो अहिलेको प्रधानमन्त्रीले 77 सालमा बोले, म अहिले पनि स्मरण हुन्छ अहिलेकै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने एउटा यस्तै निजामती सेवा दिवसको अवसरमा, होइन यो यत्रो ठुलो आमूल परिवर्तनमा यहाँको कर्मचारी तन्त्र अवरोधक भएन, यसले सहयोग मात्रै होइन कि संलग्न नै भयो परिवर्तनको आन्दोलनमा। यस्तो हाम्रो कर्मचारी तन्त्र जहाँ अन्यत्र चेन्ज रेसिस्ट गर्ने भन्छन् नि, यहाँ चाहिँ कर्मचारीहरू आन्दोलनमै लाग्ने, चाहे 36 साल होस्, चाहे 46 साल होस्, चाहे 63 साल होस्, यसरी ल्याएको चाहिँ ल्याइसकेपछि चाहिँ फेरि यो आमूल परिवर्तन गर्न, देशलाई विकासमा फड्को मार्न, समृद्धि ल्याउन चाहिँ उहाँहरूलाई केले रोक्यो भनेर बोल्नुभयो। यो मार्मिक जस्तो लाग्यो मलाई, ठिकै पनि हो। यतातिर भने हाम्रो कस्तो विरोधाभासपूर्ण देखियो भने यतातिर कर्मचारीहरू होइन लोकतन्त्रलाई यिनीहरू चाहिँ मान्दै माने यिनीहरूको लोकतन्त्र विरोधी हुन् भनौँ भने लोकतान्त्रिक आन्दोलनमा सहभागी भएका छन्।
ल्याउनुमा सहभागी भएको छ।
अब लोकतान्त्रिक छन् भनौँ भने आचरणहरू लोकतान्त्रिक भएन, हामीले आफ्नो संस्थाहरू लोकतान्त्रिक तरिकाले चलाएनौँ, हामीले हाम्रो चाहिँ प्रक्रिया चाहिँ लोकतान्त्रिक बनाएनौँ, हाम्रो निर्णय प्रक्रिया चाहिँ लोकतान्त्रिक भएन जस्तो लाग्छ मलाई। त्यसैले अझ एउटा दुःखद कुरो हामीलाई यहाँ हामी त्यही संस्थामा जिन्दगी बित्या हुनाले दुःख लाग्ने कुरो भन्ने मैले अहिले एउटा दुईवटा कुरा भाइरल भएको छ सामाजिक सञ्जालमा। एउटा निर्माण व्यवसायीले सोसल मिडियामा कस्तो चर्को हालेको छ भने यो पढेलेखेका गुन्डा, पढेलेखेको गुन्डा भनेको कर्मचारी हो। मलाई त निलो पाइन्ट लागेको देख्न सर गुन्डा भन्छ उसले भनेको के भएछ, उसले भनेको तर्क भने ठेक्का सदर भयो पैसा दिनुपर्ने, अनि बिल बनाउनु पर्यो पैसा दिनुपर्ने, हामी दिँदा दिँदा सबै पलायन हुने भने यो गुन्डाहरू हुन् भन्ने एउटा शब्द।
हुन्छ, अब भुक्तान भयो।
दोस्रो अर्को एउटा नेपालको ख्यातिप्राप्त पत्रकार, मैले पनि मानेको पत्रकार भूषण दाहालको एउटा छ सामाजिक सञ्जालमा, उहाँले के भन्नुहुन्छ भने तपाईँ एउटा काम लिएर ब्युरोक्रेसीमा जानुहोस् न, कसरी चम्पट लाएर घुमाउँछ ब्युरोक्रेसी थाहा पाउनुहुनेछ भन्ने शब्द छ। दुःख लाग्यो, दुःख लाग्यो। अहिले हाम्रो यत्रो 21औँ शताब्दीको यत्रो लोकतान्त्रिक गणतन्त्रमा फड्को मारेको देशमा, यत्रो हामीले नयाँ नेपालको परिकल्पना गरेको ठाउँमा ब्युरोक्रेसीप्रतिको यो दुईटा प्रतिनिधि पात्रहरूले बोलेको देख्दा चाहिँ दुःख लाग्यो। भनेपछि हामीले केही सुधार गर्नु रहेछ, हामीले भन्नै पर्ने हुन्छ। हामी चाहिँ के भने भन्दामा हामी दुईजनाले बोलिराख्दाखेरि सुन्नेहरूले तैँले चाहिँ के गरिस् भन्न पनि सक्छन्। अब आफूले गरेको त भनेर हिँड्ने कुरो भएन, म आफूले गल्ती गरे अब हामीले पनि माफी माग्नु पर्ला। तर कुरो के हो भने ब्युरोक्रेसीमा यस्तो खालको आरोपहरू छ, यिनीहरू चाहिँ जनताको सेवक होइनन्।
यसमा चाहिँ मलाई के लाग्छ भने अलिकति मेरो फरक धारणाहरू छ। यो एउटा प्रतिनिधि एउटा दुईवटा पात्र एनेक्डोट हेरेर मात्रै सम्पूर्ण भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ।
हवस् हजुर,
म अब जनप्रशासन सङ्घको पनि अध्यक्ष, नेपाल जनप्रशासन सङ्घको अध्यक्ष, त्यो ह्याट पनि छ। त्यसो के कर्मचारीले कामै गर्दै गरेन सबै खत्तमै भयो भन्ने कुरा चाहिँ होइन। तपाईँले पासपोर्ट लिनुभएको छ, लाइसेन्स लिनुभएको छ, विदेश जाँदा चाहिँ के अरे लाइनमा इमिग्रेसनमा छाप लाउनु भएको छ, मतदाता परिचय मतदान गर्नुभएको छ, सोसल सिक्युरिटी बुझ्नु भएको छ, होइन?
त कति चिजहरू नागरिकता लिन जानुभएको त्यो सबै तपाईँको हातमा भएको डकुमेन्ट कसले काम गर्ने, कर्मचारी काम नगरी कसरी बन्यो होइन? कर्मचारी काम गरेको हुन्छ, यत्रो यत्रो ठुलो परिवर्तन भयो होइन। त्यो अघि सरले भन्नुभयो नि, त्यो कर्मचारी फायर नगरिकन चाहिँ नि तपाईँको एउटा चाहिँ नि एकात्मक व्यवस्थाबाट चाहिँ नि के अरे गणतन्त्रात्मक व्यवस्थामा आयो, सङ्घीय व्यवस्थामा हामी यसरी परिवर्तन भएर गयो। त कर्मचारीले गर्दै गरेन यो गरेन भने एउटा चाहिँ न्यारेटिभ पनि अलिकति बढी ढङ्गले एक दुईवटा प्रतिनिधिलाई लिएर सम्पूर्ण चिजलाई गर्ने गरे। तर कुरा चाहिँ के हो भने अलिअलि हामीहरूले गरेको चाहिँ अघि सुरुमा सरले भन्नुभएको कुरा चाहिँ बढी सत्यताको नजिक के छ भने त्यो जनताले पाएको अधिकार हामी लिएर जनतालाई नै हामीले चाहिँ शासन गर्ने हिसाबले चाहिँ जनताबाट लिएको भए, जस्तै उदाहरणको लागि हामीहरू के गर्छौँ भने अब विधि विधानकै कुरा गर्ने हो भने जनताले निर्वाचित प्रतिनिधिले कानुन बनाउनु छ, त्यो कानुन बनाउने कामै पहिले हामी नै कर्मचारीले नै गर्छौँ। बनाउने कामको ड्राफ्ट साफ्ट यताउति बनाउने छ भने के के आफूलाई चाहिन्छ त्यहाँ राख्छौँ, ल त्यसमा उसले गर्छ। त्यसपछि त्यहाँ एउटा चाहिँ के राख्छौँ भने प्रत्यायोजित विधायन होइन,
त्यसमा त करिब करिब कर्मचारीकै प्ले गर्छ, कर्मचारीले प्ले।
त्यो प्रत्यायोजित विधायन भने चाहिँ त्यहाँ के ल्याउँछ भनेदेखि यो विषयमा तोकिए बमोजिम हुनेछ, यो विषय हुन्छ नियमअनुसार हुनेछ।
हो हो, नियमावली
अब तोकिए बमोजिम भनेपछि त्यो अब चाहिँ नि संसदबाट झिकेर आयो, तोकेर आएपछि अब तोकिए बमोजिम भएपछि उसले अब नियम बनाउनु पायो, सरकारको हातमा भयो, त्यो विधायकबाट कन्ट्रोलमा गयो नि त्यो। अब त्यसपछि पनि फेरि के गर्छ भने हामी हरेक चिजमा नियमको पछि हेर्नु, तपाईँले ऐनमा हेर्नु, यसमा विषय वा प्रसङ्गमा अर्को अर्थ नलागेमा भनेर लेखिदिन्छ, तल फेरि उहाँ चाहिँ स्पष्टीकरण भनेर द्रष्टव्य भनेर लेखेर अर्को लेखिन्छ, भए तापनि अर्कोमा सामान्यतया यस्तो भएको असामान्य देखाउनलाई क्या, त्यो सामान्यतया यस्तो गरेर पैसा छुट्यायो अबन्डा छुट्याउँछौँ, कुनै कार्यक्रम लेख्यो यता महल छुट्याउँछ, के अरे कैफियतको महल राखेर त्यो कैफियत लेखेर यता भएको कुरालाई खटाखुटु पारेर कैफियत गरे। त त्यस्तो अधिकारहरू चाहिँ नि हामीहरूले त्यो वर्षौँदेखि प्रयोग गरिरहेको हुनाले कर्मचारीहरूलाई त्यो थाहा हुन्छ। त्यो चिज चाहिँ नि हामीले चाहिँ नि त्यो एक किसिमको दुरुपयोग हो भने त्यसलाई हामीले संस्थागत हुन दिएका छौँ कि त्यो चिजहरू चाहिँ नि अब यो भने यति सानो सानो कुरा पनि तपाईँले भन्नुभएको थियो, यस्तो सानो कुरामा पनि त्यो ब्युरोक्रेटिक लिडरसिपले अथवा चाहिँ कर्मचारीहरूले त्यो सुधार गर्न चाह्यो भने सुधार गर्ने कुराहरू धेरै हुन्छ। जस्तै भनौँ न कतिपय सुधारहरू, जस्तै अस्ति पनि म एउटा कार्यक्रम थिएँ, कतिपय सुधारहरू राजनीतिक नेता चाहिँदैन, अफिसमा मान्छे टाइममा आउनलाई राजनीतिक नेताले गर्ने होइन, होइन सेवाग्राहीसँग हाँसेर राम्रोसँग फोन उठाउनलाई चाहिने होइन, इन्टरनेट चल्न उसले गर्ने होइन, अफिसको टोइलेटमा धारामा पानी आउँदैन त्यो नेताले गर्ने होइन, होइन त्यो अफिसको धारामा चाहिँ नि एउटा टोइलेट गनाइरहेछ त्यसले गर्ने, त्यसले अर्का त्यसले सफा गर्दैन, कर्मचारीले नै गर्नुपर्छ नि होइन। त त्यहाँको कुनै चिज कागज भेटिँदैन, गोप्य रहन्छ, अघि भनौँ नि गोप्य रहन्छ, त्यो सबै चिज हामीले नै गर्ने कुराहरू, हामीहरू कर्मचारीले नै गर्ने कुरो नगरेर, गर्न सक्ने कुरो पनि नगरेको कारणले चाहिँ यो कुराहरू अहिले इमेज भयो हो।
अवगाल आयो
त गर्ने मान्छेहरूले चाहिँ गरी पनि रहेछ, नगरेको पनि काम पनि भएको छ। तर के छ भने अलि प्रतिनिधि बाहिरतिर आउँदा चाहिँ नेगेटिभ कुराहरू बढी आउने भावनाले यसको चाहिँ साह्रै काम भएन, साह्रै गडबड भयो भन्ने चाहिँ कुराहरू आउँछ। अलिकति अब अरू मोटिभेसनहरू अब चाहिँ नि भनौँ न भ्रष्टाचार जन्नेदेखि लिएर गर्ने कुराहरू पनि अलिकति चाहिँ बढेको छ। तर मलाई के लाग्छ भनेदेखि समग्रमा अहिले सरले उठाउनु भएको एउटा कुरा के छ भने यो रिफर्म चाहिँ पिस बिल अथवा एउटा टुक्रो गरेर पनि सङ्घीय व्यवस्था यत्रो आयो, हामीले एउटा म त्यो बेला चाहिँ नि सङ्घीय प्रशासनिक पुनः संरचनाको दृष्टिकोणले कानुन के बन्नुपर्छ, संरक्षण कस्तो गर्नुपर्छ भनेर त हामीले अहिले एक्सर्साइज गऱ्यौँ, त्यो सरकारले रिकमेन्ड। तर त्यसपछि जुन 48 सालमा जुन प्रशासन सुधार बन्यो नि, अहिलेको व्यवस्थामा कस्तो खालको चाहिँ सुधार चाहिँ जान्छ, एउटा फेरि एउटा प्रक्रिया निरन्तरता हुने गरी बनेन होइन।
हाई लेभलको, त्यो भएन, बन्दै बनेन,
प्रधानमन्त्रीले भन्नुभएको छ यो बेलामा चाहिँ नि, यो अघिल्लो प्रधानमन्त्रीले म आफै नै अध्यक्षता गरेर बनाउँछु भन्नुभएको थियो, त्यो पनि बनाउनु भएन। त्यस कारण त्यो दृष्टिकोणले यो अहिले भएका कुराहरू जुन विसङ्गतिहरू छ नि लोकतान्त्रिक व्यवस्थामा प्रजातन्त्र के अरे कर्मचारीहरू चाहिँ नि जनताप्रति कसरी एकाउन्टेबल हुने होइन, उनीहरू विश्वास कसरी आर्जन गर्ने, उनीहरूले गरेको सेवाबाट मान्छेको सन्तुष्टि कसरी लिने, सामान्य कुराहरू छ। सन्तुष्टिमा मैले अस्ति कहीँ बोलाए पनि थिएँ, मान्छेले धेरै कुरो मागेको छ, फोन उठेन, के हो सहयोग भएन, फोन उठाउनु त केही गाह्रो काम होइन नि होइन, फोन उठेन भन्ने छ। ल हेर्नुहोस् कतिको कम्प्लेन, मान्छे कति धेरै ठुलो कम्प्लेनै छैन, फोन उठाउँदाखेरि हुने कुरा छ। अब फेरि हामीले त्यो बिस्तारै के गर्यौँ भने अहिले चाहिँ अघि सरले भन्नुभयो नि त्यो सेवाहरूलाई दिँदाखेरि चाहिँ नि अब फेसलेस त छँदै थियो पहिले, अहिले अब पेपरलेस कन्ट्याक्टलेस गरिदिउँ क्या हामीले। त्यो गर्दाखेरि केही कुरामा चाहिँ नि अब बिचौलियाहरू पनि हट्ने र सेवामा चाहिँ छिटो पनि करप्सन कम हुने त हो, तर त्यो मानवीय संवेदना र भावना त्यसमा चाहिँ रिफ्लेक्ट नहुने भयो भने त्यो कर्मचारीले त्यसले त्यो फिल त्यो त्यहाँ कस्तो व्यवहार भइरहेछ भन्ने कुरो उसले त्यहाँ देख्न पाउँदैन।
करप्सन पनि कम।
र कति जब आएन भने कसलाई खोज्न जाने होइन, अनलाइनमा चिठी पठायो, अनलाइनमा एप्लाई गर्यो, रिप्लाई आएन भने के हुने, अनि सिस्टम चलाउने के हुने, यस्तो खालकोमा अलिक त्यो जवाफदेहिता त्यस्तो खालको चाहिँ हामीले गरेका छैनौँ जस्तो मलाई लाग्छ। हजुरलाई कस्तो लाग्छ?
त्यो राम्रो कुराहरू आयो। वास्तवमा के हो भने कर्मचारी तन्त्रले केही गरेन भनेको होइन, कर्मचारी तन्त्रले नगरेको भए त अहिले जे जति भयो, जे जति अहिले विकास भयो यो लेभलमा पनि आउँदैन थियो होला।
यत्रो आउँदैन थियो, डिस्पाइट भन्ने होला।
हो, त्यसरी के हो भने त्यो जनताको आकाङ्क्षा अनुसार भएन।
भएन भने त्यो
जनताको आकाङ्क्षा त उर्लदो थियो। दोस्रो जनआन्दोलनमा जसरी नागरिकहरू उत्रे रोडमा, उहाँहरूले त नयाँ नेपालको कल्पना गरेर आए, ड्रास्टिक चेन्ज हुन्छ भनेर आए। त्यसैले हाम्रो उसले हन्टिङटनले एउटा उसमा भनेका छन्, पहिले रिभोल्युसनमा चाहिँ रिभोल्युसन अफ राइजिङ एक्सपेक्टेसन हुन्छ, अनि जब त्यो हुँदैन रिभोल्युसन अफ राइजिङ फ्रस्ट्रेसन हुन्छ, त्यो डरलाग्दो हुन्छ, त्यो झन् डरलाग्दो हुन्छ, त्यसले कल्ला खान्छ कि थाहा छैन।
हुन्छ
अब आशा यसरी जाग्यो कि यो त यत्रो वर्ष हामीले केही पाएनौँ, अब हामी सङ्घर्ष हामी आयौँ, यसरी हामीले ठुलो परिवर्तन ल्यायौँ, हामी अब एउटा त्यो त त्यत्रो जनताको लहर आयो, आइसके उहाँहरूको एक्सपेक्टेसन धेरै बढेको अवस्था हो। बढिसकेपछि उहाँहरूले के गर्नुभयो भने त्यही खालको अपेक्षा ब्युरोक्रेसीबाट पनि गर्नुभयो। ब्युरोक्रेसीले त्यो डेलिभरी गर्न सकेन।
डेलिभरी
अब गर्न सकेन भन्दाखेरि होइन, यहाँले नै भन्नुभयो कस्तो भयो त भने हामी अहिले पासपोर्ट पाउने सुधार भएको छ त, राष्ट्रिय परिचय पत्र सिडिओ अफिसरहरूमा गयो भएको छ त, त्यो नभएको होइन। तर हाम्रो चाहिँ के भने त्यो ओभरअलमा हेर्ने हो नि, हामीले समग्रमा हेर्नु पऱ्यो नि। समग्रमा हेर्दाखेरि अहिले एउटा मालपोतमा गयो, बिचौलियाकै ऊ छ, अझ पनि त्यो लेखनदासकै चलिरहेछ, अनि त्यो घुमाउँछन् त्यहाँ होइन। त्यस कारण गर्दा यसरी समग्रमा के हुनुहोस् भने नेगेटिभ धारणा कसरी बन्यो भने जहाँ पब्लिकको डाइरेक्ट रिलेसनसिप हुन्छ, डाइरेक्ट कन्ट्याक्ट हुन्छ, डाइरेक्ट कन्ट्याक्ट हुने ठाउँमा अलिकति व्यवहार राम्रो भइदिएन भने, अलिकति चाहिँ तपाईँको चाहिँ चाँडो काम भइदिएन भने त्यसको चाहिँ एज ए होल ब्युरोक्रेसीलाई लान्छना लाग्छ। जसरी केही करप्ट नेताहरू हुँदाखेरि सम्पूर्ण राजनीति नै ध्वस्त भयो, राजनीति नै सिद्धो र अब नेता भनेका सबै भ्रष्ट हुन्छन्, सबै फटाहा हुन्छन् भन्ने खालको जुन एउटा भाष्य बन्यो, त्यही किसिमले ब्युरोक्रेसीप्रति पनि धारणा कस्तो बन्यो त भने होइन उहाँहरू चाहिँ जनताको सेवक होइन, गाउँका अब यो काम गर्ने जात होइन, यो यी असल खालका होइन फरक खालका हुन्, जसरी नेताहरू खराब हुन् यिनीहरू पनि खराब हुन् भन्ने खालको धारणा जनतामा बनेको छ।
काम गर्नु, निर्देशन दिनुपर्छ भने नेताहरूले।
त्यो धारणा सुधार गर्न
अघि सरले भन्नुभएको कुरा चाहिँ के भने त्यो जसरी जनतासँग चाहिँ नि साक्षात्कार आत्मसात गर्ने र त्यो भनौँ न अन्तर्क्रिया, जस्तै कतिपय अवस्थामा चाहिँ नि जनतालाई संलग्न गराएको सेवाग्राहीलाई नै सेवा प्रदायक बनाएको पनि उदाहरणहरू पनि छ होइन। को डिस्ट्रिब्युसन को प्रोडक्सन भन्ने कुरा चाहिँ कतिपय देश जस्तै चाहिँ नि कुनै देशमा चाहिँ नि न्यायिक प्रक्रिया पनि जुरीको सिस्टम हुन्छ, युएसमा छ होइन, जुरी भने छानेर जुरी छानेर तिनीहरूले छानेर दिएको भर्डिक्ट त्यो फाइनल त हुँदैन क्यारे होइन, तर त्यो एउटा प्रक्रिया आधार मान्छ होइन, त्यो मान्छ।
जस्तो युएसमा भनौँ तैपनि त्यसलाई आधार मान्छ, ठुलो आधार त्यसैलाई
त्यस कारण त्यो आखिर यो गर्ने शासन प्रशासन अथवा चाहिँ नि हामीले चलाउने सुशासन जे गर्ने भनेको जनताको लागि हो। त जनताबाटै चाहेको अनुसार जनताको अनुसार गर्नलाई उनीहरूको सहभागिता गर्ने कुरा हामीले चाहिँ के गर्यौँ भने धेरै प्रयासहरू नगरेको होइन, अहिले सरले उठाउनु भएको कुराहरू, तर के त्यो अलिक कर्मकाण्डी ढङ्गको भयो क्या। जस्तै भनौँ न अब हामीले के गर्छौँ भने अब चाहिँ नि सुनवाई सार्वजनिक सुनवाई एउटा चाहिँ कन्सल्टेन्ट फेला पारेर फोटोसोटो खिचेर सबलाई हाजिर गराएर खाजा खुवाएपछि उसले रिपोर्ट बनाएपछि सार्वजनिक सुनवाई सकियो।
हो सिद्धो हो
अब उपभोक्ता समिति भने के हुन्छ भने अब 5-6 जना चाहिँ मिल्यो, सबै पार्टीको सर्वदलीय मिल्यो, अनि उसले एउटामा एकजना सभापति, अर्को अध्यक्ष संयोजक बसे, सबै कार्यक्रमहरू भागबन्डा कार्यक्रम पनि बाँड्यो, अनि त्यसमा चाहिँ नि सबै प्रक्रिया चाहिँ छल्ने हिसाबले चाहिँ ठुल्ठुला कामहरू पनि बाँडेर टुक्रा पारेर प्रदेश सरकार जस्तोले पनि अहिलेसम्म चाहिँ नि उसले गरिरहेको छ।
कोठामा बन्न लाग्यो, भागबन्डा
तपाईँको हेर्नुहोस्, एउटा स्थानीय तहमा त ल उपभोक्ता समिति, प्रदेश सरकारले पनि कहाँबाट मान्छे बोलाएर उपभोक्ता समिति, स्थानीय उपभोक्ता समिति बोलाएर काम गर्छ, सानो सानो चिजहरू माथिबाट त्यो के भने हामीले चाहिँ नि बनेका चिजहरूलाई जवाफदेही बनाएर त्यसलाई छल्ने र त्यसलाई चाहिँ नि त्यो कर्मकाण्डी प्रक्रिया जस्तो पुऱ्याउने, अब र पार्टिसिपेसन गरेको पनि देखिने, सोसल अडिट गरेको पनि देखिन्छ। तपाईँ सुशासनको ऐन बनाएको छ, ठाउँ ठाउँमा चाहिँ बडापत्रहरू चाटेको
के बाँकी छ र हामीले बनाउनु डकुमेन्ट बनाउने केही बाँकी छैन।
क्षतिपूर्तिसहितको सेवा दिने भनेर लेखेको छ होइन।
हो
तपाईँको जम्मै गर्न बाँकी केही पनि छैन। तर के छ भने त्यो हामीले त्यसलाई कार्यान्वयन गरेनौँ। गर्दाखेरि चाहिँ अब हामीलाई धेरै यहाँ के भन्नुहुन्छ भने अनुगमन भएन, त्यो भएन भन्नुहुन्छ। मैले एकजनालाई सोधेको, बाहिरको पनि उदाहरण ल्याउनुहोस् भन्नुहुन्छ तपाईँले, मलाई एकजनाले भन्नुभएको, मैले त्यति राम्रो गहिरेर अध्ययन गरेँ तर सुनेको कुरा हो, तर हो जस्तो लाग्छ यो। जापानमा अनुगमन भन्ने पद्धति छैन अरे कि, योजना गरेर जिम्मेवारी दिएपछि उसले गर्छ भन्ने विश्वास भयो भने अनुगमनै गर्नुपर्ने, अनुगमनै गर्नु पर्दैन। उसले अब जसलाई जे दिइरहेको छ त्यसले त्यो गर्छ। पहिले चाहिँ योजना चाहिँ राम्रो, कसले के गर्ने भने राम्रोसँग विस्तृत योजना चाहिँ गर्नु पऱ्यो, प्लान गरेर काम पनि जिम्मेवारी बाँडफाँड त्यसरी गर्नु पऱ्यो। गरेन भने हाम्रो त यहाँ चाहिँ नि गर्ने भन्दा हेर्ने धेरै बढी हुन्छ नि होइन, र हेर्ने गरेन भन्ने चाहिँ बढी आउँछ। तपाईँले हेर्नु चाहिँ जति कुरामा जति अलिक बागमतीको छेउमा चाहिँ नि आइरहेछ भन्छ नि, त्यो पहिले हेरेन, सर्वोच्चले आदेश त पहिले दिएको थियो, सडकको छेउ चाहिँ नि मिचेको छ नि कति ठाउँमा, त्यो हेर्नेले हेरेन भन्ने छ नि, त गर्नेले गरेन भन्दा पनि हेर्नेले हेरेन भन्ने चाहिँ हाम्रो चाहिँ बढी छ क्या। त्यस कारणले त्यो सबैले जवाबदेही हुँदाखेरि चाहिँ त्यो कुरा आउँछ, नत्र भने चाहिँ नि हेर्नेले हेर्ने त्यो जवाबदेही चाहिँ अर्कैले हेर्नुपर्ने बनाइदियो भने त त्यो हुँदैन भन्ने मलाई लाग्छ।
ठिकै हो। यदि जापानको उदाहरण आयो सरबाट, जापानको ब्युरोक्रेसी, जापानमा पनि पोलिटिकल अस्थिरता छ, कोरियामा करप्सन छ राजनीतिमा, कति त जेलै जेलै जान्छन्, तैपनि ती दुई देशको विकास गरेकै ब्युरोक्रेसीले हो।
छ तर डेलिभरी छ ब्युरोक्रेसी।
ब्युरोक्रेसी असल छ र ली क्वान युले त्यो लेखेको छन् उनले, from third world to first world, त्यो मेमोयर, त्यसमा उहाँले के भने त्यो जापानको उदाहरण दिनुभएको छ। जापानमा किन विकास भयो भन्दाखेरि त्यहाँको कर्मचारी तन्त्रले भयो। इन्डियामा किन विकास भएन भने त्यो कर्मचारी तन्त्रले गर्दैन, त्यहाँको कर्मचारी तन्त्रले काम हो हो छ्याम्मै त्यही ल्यायो हामीले।
बाबुडम बाबु प्रति हामीले त्यो झिकेर ल्यायौँ हामीले यहाँ
त्यसैले कर्मचारी तन्त्रलाई चार्ज किन लागेको पनि हो भने कर्मचारी तन्त्रले कानुन कार्यान्वयन गर्ने हो, पोलिसी कार्यान्वयन गर्ने हो। नेताहरूले के गर्ने भए त भने पोलिसी बनाइदिने भए, अब कानुन बनाइदिने भए।
बनाउने हो।
त्यो भूमिकामा पछि चाहिँ यो अब रफटफ काम हुन्छ नि, जुन कार्यान्वयनको चरण हुन्छ त्यो कर्मचारी तन्त्रमा आयो। र कर्मचारी तन्त्रलाई के गरियो त भने विश्वास गरिएन। अघि नै भन्यो नि उहाँ त विश्वास गरिएको छ सरले भन्नुभयो, यहाँ विश्वास गरिएन। विश्वास नगरेपछि सहस्र प्रक्रियागत कानुनले बाँधियो।
ओभरसाइट धेरैवटा एजेन्सीहरू हेर्ने छान्ने पनि धेरैवटा भए
ओहो हो भए प्रोसेसमा यसरी बाँधियो कि यसले गल्ती गर्ला, यसले स्वविवेक प्रयोग गर्ला भनेर बाँधियो। अब त्यो प्रोसेसहरू अवलम्बन गर्यो भने त काम चाँडो हुँदै हुँदैन, अहिले भएको त्यही हो।
हुँदैन,
त्यसैले डराउँछ।
निर्णय गर्न डराउँछ कर्मचारीहरू।
अब अर्को कुरो के हो भने हामीले
अनि फेरि यस्तो पनि भयो सर, के भने अब त्यो एउटै निर्णयमा चाहिँ नि अब राजनीतिकहरूले चाहिँ नि के गरिरहेको छ हामीले अलिक यो पनि बुझ्नुपर्ने हुन्छ हामीले। मलाई लाग्छ मेरो अब कर्मचारीको बिहामा बोले जस्तो लाग्छ होला, तर ऐन कानुन यसरी बनेको छ कि जम्मै जवाफदेही चाहिँ कर्मचारी तन्त्रमा सारिएको छ। अरबौँको ठेक्का सचिवले मात्रै गर्न सक्छ होइन। कुनै चिज चाहिँ नि मन्त्रीले निर्णय गर्नु पऱ्यो, क्याबिनेटमा पठाइदिन्छ र उसले नीतिगत निर्णयको चाहिँ आवास आवरण लिन्छ र कुनै पनि मन्त्रीगत मान्छे कुनै पनि भ्रष्टाचारको केसमा पनि कहिले पनि धेरै कम भनौँ न, सचिवहरू जेलमा, मुख्य सचिव मुद्दा खेपिरहेछ होइन, सचिवहरू जेलमा बसिरहेछ, मन्त्री त्यो निर्णय गर्ने सही गर्ने सदर गर्नेहरू चाहिँ हिँडिरहेछ बाहिर होइन।
छुट पाइहाल्छ,
त त्यो के भने जम्मै जवाफदेही चाहिँ नि कर्मचारी। त्यसमा चाहिँ कर्मचारीहरूले चाहिँ नि के भने कर्मचारी कति अवस्थामा त आफूले पनि कर्मचारीको नेताको नजिक भएर आफ्नो मान्छे भएर नजिक भएर गर्न पाइन्छ भन्ने लोभले पनि कतिले गर्नुभयो होला, त्यसमा त त्यो उहाँहरूकै जवाफदेही हो, त्यस्तो नगर्ने। तर एउटा के छ भने हाम्रो देशको नेताहरूले चाहिँ उहाँलाई हामीले बुझाउन नसकेको, तपाईँ हामी जसले बुझाउन नसकेको कुरा चाहिँ अहिले फेरि दोहोऱ्याएर भन्नु मन लाग्छ क्या मलाई। त्यो के भने उहाँहरूले चाहिँ नि अहिले जति पनि अब यो लोकतान्त्रिक पिरियडमा कर्मचारी तन्त्र भित्र बस्दा होस् बाहिर होस्, त्यसलाई चाहिँ आफ्नो हातमा लिने, आफ्नो मान्छेहरूलाई चाहिँ ठाउँ ठाउँमा फिट गर्ने, त्यसरी हामी दह्रो हुन्छौँ भने उहाँहरूलाई भ्रम परेछ, त्यसरी दह्रो हुन्छ भ्रम परेछ।
त्यो गलत हो, उल्टो हो,
त्यो बङ्गलादेशको हेर्नु न, बङ्गलादेशले चाहिँ नि उसले त 15 वर्ष शासन गर्दा को को मान्छे राखेको थिएन होला होइन, उसले अवामी लिगको को थिएन होला, मिलिट्रीदेखि लिएर पुलिसदेखि कर्मचारी तन्त्र जो पनि अब त्यो जम्मै मान्छे तर त्यही राखेको विरोधमा आन्दोलन भयो त पछाडि त होइन।
आखिर हिँड्नु पऱ्यो। हो हो हो
यसरी गरेर त्यो उहाँहरूले के भन्छ, यदि आफूले राम्रोसँग चाहिँ ठिकसँग कर्मचारी तन्त्र सञ्चालन गरेर त्यसबाट चाहिँ डेलिभरी राम्रो गर्यो भने त्यो पिरियडको रिटर्न डिभिडेन्ड त त्यहाँबाट आउँछ, न कि मेरो मान्छे गरेर मेरो हित प्रयोग गर्छ भन्ने चाहिँ त्यो दृष्टिकोण त्यो हामीले बुझाउन नसक्यो, उहाँले पनि बुझाउन नसकेकोले हामीहरूको पनि कर्तव्य हामीले उहाँलाई बुझाउनु पर्ने।
होइन नि, त्यो त यो सचिवज्यूहरूको त कर्तव्य नै हो नि। सचिवज्यूहरूले पोलिटिकल हो, पोलिटिकल मास्टरलाई, पोलिटिकल बोसलाई, मन्त्रीज्यूहरूलाई कन्भिन्स गराउनु त सचिवहरूले
हामीहरू भन्नाले बाहिर बस्नेले पनि सचिवले पनि तपाईँले भनेको कुरो नमानोस् तर तपाईँले भन्ने अधिकार छ नि, राइट टु बी हर्ड भन्छ नि।
हो त। कति कति मूर्खतापूर्ण आदेश थियो भन्ने कुरो चाहिँ बुझाइदिनुपर्छ।
बुझाइ तिम्रो चाहिँ आदेश यस्तो छ, यसको इम्प्लिकेसन यो छ, यो यहाँनिर हुन्छ, त्यस कारण यस्तो नगर्नुहोस् भनेर मलाई मेरो पोलिटिकल निर्णय हो, म यसरी जान्छु, मैले जनतालाई यसकै लागि म छानेर आएको छु भन्नु चाहिँ उसको कन्सिक्वेन्सेस उहाँले निभ्योर्नुहुन्छ।
अँ अँ अँ
तर यो अहिले जुन अहिले जे भइरहेछ त्यो उहाँहरूको चाहिँ चेत खुलेको दिनमा उहाँहरू गइसक्नुहुन्छ होइन, चेत खुलेको दिनमा चेत चाहिँ अहिले खुलाउन सक्दाखेरि उहाँहरूले चाहिँ गर्नु भनौँ न भने कोही मान्छे म परराष्ट्रकै उदाहरण दिन्छु क्या, कहिलेकाहीँ राम्रो राजदूत छानेर पठाउनु भने देश सम्बन्ध सुधार भएर चाहिँ देशको राम्रो स्तर भयो भने त त्यसको डिभिडेन्ड त अर्कोचोटि उसको सरकार राम्रो थियो भने त भइहाल्छ नि, खल्तीबाट निकालेर दिनुहुन्छ होइन। त्यस्तै सचिवहरू पनि आफूले छानेको अथवा कर्मचारी आफूले छानेको मलाई सहयोग गर्ने, मेरो गाउँको मेरो कन्स्टिट्युएन्सीको भनेर ल्याएर राखेर उसले गर्ने होइन नि, त्यहाँ उसको डेलिभरी राम्रो भयो भने त उसको कार्यको पर्फर्मेन्स त त्यहाँबाटै हेरिन्छ नि।
वैधानिकता बढ्ने भनेकै यदि चुस्त सचिवज्यूहरू र चुस्त कर्मचारीहरू ल्याउनु भयो, प्रभावकारी डेलिभरी दिन सक्ने मान्छे ल्यायो भने उहाँहरूको वैधानिकता बढ्ने हो। उहाँहरूलाई चाहिँ यसम्यान ल्याउनु भयो, जे पनि हुन्छ भनेर डुबाइदिने मान्छे ल्याउनु भयो भने उहाँहरू फस्नुहुन्छ। त्यो उहाँहरूलाई त्यो चेत कहिले आउने, एउटा कुरो त्यो छ। दोस्रो कुरो के हो भने ब्युरोक्रेसीले पनि केही कुरो चाहिँ करेक्सन गर्नु पऱ्यो आफूलाई। जस्तो भनौँ न, हाम्रा चाहिँ नि हार्स वर्ड प्रयोग गर्ने, सामान्य अघि नै पनि कुरा आयो भने सामान्य चाहिँ नि एउटा नरम त बोल्न सकिन्छ नि, त्यो पनि नगर्ने। अब प्रोसेसहरू छ, प्रोसेसलाई चाहिँ नि हामीले पनि इनिसिएट गर्न सक्छौँ नि, घटाउने, त्यो प्रोसेस कसरी छोट्याउने, त्यसलाई कसरी विड आउट गर्ने, कसरी चाहिँ अन्डर ब्रस गर्ने, त्यो हुन्छ नि, त्यो पनि नगर्ने, त्यो आफैलाई खेल्न दिएको छ भने जस्तो गरी लिने।
म एकचोटि अफिसमा गएको थिएँ, कर कार्यालयमा लगभग 5 महिना जस्तो बसेँ क्या, अनि अलि रिफर्म गर्नु पऱ्यो भनेर त्यहाँ चाहिँ मैले के भने होइन, यो चाहिँ कर्ता त पैसा तिर्ने मान्छे आउँछ होइन, बाहिर बाहिर झ्यालबाट जानुपर्ने, हामी चाहिँ भित्र कोठामा एकदम एसी चलाएर भित्र भऱ्यो भने यो सब बाहिरबाट भित्रबाट भित्र ल्याउनुहोस्। अनि फोन उठाउँदा नमस्ते कर कार्यालय भनेर फोन उठाउनुहोस् भने आफै चेक गर्थेँ क्या मैले, नमस्ते कर कार्यालय भनेको छ कि छैन। अब त्यो बेला युवा बेला अलिक जोस थियो, परिवर्तन ल्याउँ भनेर। अनि त्यसपछि उहाँले मेरो नाउँ नै नमस्ते कर कार्यालय राखिदिनु भएछ उहाँले त्यो बेला क्या होइन, राखिदिनु भयो त्यो भन्यो भने। अनि मैले के भने अब अलिक राम्रोसँग प्रस्तुत हुनुहोस्, एउटा सुट अलिकति कोट लाएर राम्रोसँग लाएर अलिकति गर्नु, गलपन लाएर टोपी लाएर चुरोट च्यापेर बसेको छ, पोकामा राखेको छ सामान, सुधारहरू गर्दा आफ्नो ठाउँबाट सानो सानो सुधारहरू चाहिँ गर्नलाई त्यसको लागि राजनीति सिस्टम पद्धति चाहिँदैन सर। मैले यो चाहिँ मलाई लाग्छ त्यो आफूले कर्मचारी तन्त्रमै यो जिम्मेवारी छ।
होइन, त्यो सुधार त आफैले गर्न सकिन्छ।
यति सानो कुराहरू तपाईँले व्यवहारको सुधार, यो सरले भन्नुभयो नि व्यवहारको सुधार गर्नलाई कसले देखाउँछ र व्यवहारको सुधार? म एउटा कुनै कार्यालयमा गएको थिएँ, कम्प्युटरमा इन्ट्री गर्नुपर्छ गर्दै थिएँ, एकजना चाहिँ महिला कर्मचारी आएर छोड्नुहोस् म गरिदिन्छु भने, ए तपाईँ सघाउ गर्ने सहयोग गर्न आउनुभयो बस्नुभयो कर्मचारी, तपाईँको काम हो यो, हेल्प डेस्कको कर्मचारी हो सोधेँ, होइन सर अरू मलाई चिनेर गर्नुभयो भने होइन होइन सेवा तपाईँ चाहिँ सेवा गरेर तपाईँलाई गर्नु हाम्रो काम हो भन्नुभयो क्या उहाँले। त्यो गर्नु सक्नु चाहिँ ठुलो कुरा हो होइन। मैले उदाहरणै दिएँ नि यहाँ आएर भने भोलि त्यो एटिच्युडनल चेन्ज भन्छ नि, हामीले चाहिँ चेन्ज ल्याउन नसकेको वास्तव सबै परिवर्तन एटिच्युडले हुन्छ। त्यो एटिच्युड पहिले चाहिँ मानसिकतामा परिवर्तन ल्याएपछि यो आउँछ। तपाईँ व्यवस्था परिवर्तन गर्दै तपाईँको चाहिँ ऐन कानुनमा लेख्दैखेरि अथवा राजनीतिक नेताले निर्देशन दिँदैखेरि अथवा मन्त्री ठुलो आएर चाहिँ उसले छडी लाउँदाखेरि सुध्रिने होइन। यो सुध्रिनलाई चाहिँ तपाईँको एउटा चाहिँ संस्कारगत कुराहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ अलिकति।
होइन, ठिकै हो। यो एकदम हामी लोकतान्त्रिक गणतन्त्रमा गयौँ, त्यो व्यवस्था सफल हो नि असफल हो नि, हामी रिजिम भ्यालु भन्छौँ।
त्यो आत्मसात गर्नु पऱ्यो नि।
त्यसलाई आत्मसात गरेर त्यसलाई चाहिँ हामीले जतिसुकै राम्रो संविधानमा अधिकार दिए पनि के गर्नु, त्यसको एक्सेस दिने कर्मचारीले हो। त्यो उसको नागरिकहरूलाई डेमोक्रेटिक प्रोसेसमा इन्भल्भ गराउने कर्मचारीहरूले हो।
हो नि।
कर्मचारीले काम गरिदियो ती चाहिँ सक्रिय हुने हुन्। त्यसैले त राज्यको चौथो शाखा, सरकारको चौथो शाखा, fourth branch of the government भनिन्छ, यो बेगर चल्दैन भने। त्यसैले गर्दाखेरि के हो भने हामीहरूले पनि आफ्नो चाहिँ आचरण, आफ्नो व्यवहार र संस्कृति चेन्ज गर्न सकेनौँ। त्यो चेन्ज गर्नलाई चाहिँ लिडरसिप डज वन्डर भन्छौँ हामी। लिडरसिप राम्रो भइदियो भने
अनि कस्तो हो भने हाम्रो चाहिँ नि कर्मचारी तन्त्र सरले भन्नुभयो अब त्यो लोकतान्त्रिक परिवर्तन ल्याउँदाखेरि त्यस बेला चाहिँ नेतृत्व गरेर त्यसको डिभिडेन्ड खानेतिर लाग्यो, न कि यो लोकतान्त्रिक पद्धतिमा हामी गयो भने हामीले त्यो अनुसारको आचरण गर्नुपर्छ भन्नेतिर गएन भनौँ न।
सही हो।
भोलि उल्टै त्यो डिभिडेन्ड खाएर राजनीति गर्ने, आफैले आफैले युनियनहरू बनाएर नेताहरूलाई इन्फ्लुएन्स गर्ने, सर्व राम्रो ठाउँमा हुने, त्यो बोनस खाने चाहिँ नि भयो क्या त्यो।
बोनस खाने,
त्यस कारणले त्यो परिवर्तन यिनीहरूले ल्यायो भने
हामीले 47 सालमा लड्यौँ, हामीलाई बोनस चाहियो भनेर सरकार गठन नभएको नगरिकन माग आयो, स्ट्राइक भयो।
होइन हो, स्वतः थाहै गरियो कति गरियो होइन, अनेक कुरा स्वतः बढुवा गरियो, त्यो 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 त्यस्तो बोनस त्यो
अब त्यो विभिन्न हो 63 सालमा भयो। प्रधानमन्त्रीज्यूले उहाँहरू साथीहरूले चाहिँ आन्दोलनमा भाग लिनुभएको छ, उहाँहरूको माग पुरा गरिदिनुमा ट्रेड युनियन राइट दिइयो।
ट्रेड युनियन राइट त लगाउने
अब भनौँ दिइयो, दिइसकेपछि उहाँहरूले के माग्नु भने स्वत बढुवा माग्नुभयो।
स्वतः बढुवा दियो, त्यो बोनस खाएको।
कहीँ हुने कुरा हो त्यो बोनस खाएको। त्यसैले के अलिकति एउटा म त सरलाई एउटा सन्दर्भ मात्रै कोट्याउन खोजेको। अरू देशमा यस्तै युवा प्रशासकहरूले, होइन युवा हुँदाखेरि जोस थियो, मैले यो गरेँ भन्नु भने, त्यस्तै गरी एउटा जुन हामीले अहिले NPA भन्छौँ नि, त्यो मिनोब्रुक, अमेरिकाको मिनोब्रुकमा युवा प्रशासकहरू बसेर उहाँहरूले के डिक्लेरेसन गर्नुभयो भने अब भोइसलेसहरू जुन राजनीतिमा पनि प्रवेश नपाएको भोइस हुन्छ होइन, पहुँच नपाएको भोइस हुन्छ, त्यो भोइसको प्रतिनिधित्व हामीले गर्ने हो भन्दाखेरि हामी चाहिँ राजनीतिभन्दा पनि अगाडि त्यो भोइसलेसहरूको भोइस र त्यो पछि परेका जनताहरूको भोइस हामीले चाहिँ उठाउनुपर्छ र यसलाई नीति निर्माता कहाँ पुर्याइदिनुपर्छ।
मेन
बफर रोल भन्छौँ हामी, बफर रोल, त्यो चिज पास गरे जसलाई हामीले न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेर पढ्छौँ।
बनिन्छ
हाम्रो पनि प्रशासकहरूले त्यस्तै कहिलेकाहीँ गरे हुने नि,
गऱ्यो भने नि यस्तो छ। अब यो पहिले पुरातन मान्यताबाट प्रशासनलाई चाहिँ एउटा शासनको हिसाबले भनेको थियो भने यो जनप्रशासन भन्ने जुन भन्छौँ नि हामीले, त पछि त्यसलाई बिस्तारै सरले भने न्यू पब्लिक एडमिनिस्ट्रेसन आयो। त्यो यो चाहिँ होइन, अब यो अलिक व्यवस्थापकीय गुणहरू यसमा ल्याउनुपर्छ, निजी क्षेत्रका कुरा ल्याउनुपर्छ। न्यू पब्लिक म्यानेजमेन्ट आयो, त्यसलाई पनि अझ चेन्ज गरेर यो त शासन प्रणालीमा चाहिँ नि जनताको सहभागिता हुने चाहिँ न्यू पब्लिक गभर्नेन्स भन्ने आयो होइन।
म्यानेजमेन्ट आयो हो,
अब अहिले यो के छ भने धेरै किसिमले यो चाहिँ उत्तर आधुनिक युगमा चाहिँ धेरै कुरो मल्टिपल न्यारेटिभहरू चाहिँ बन्छ। त्यसमा चाहिँ के भने भएका जति पनि चिजहरू छ सबै प्रयोगवादीको दृष्टिकोणले होइन कि होइन, हामीलाई चाहिँ नि कुन चाहिँले बढी कुन चाहिँ लागु गर्न सकिन्छ, कुन चाहिँ काम गर्न सकिन्छ, यस्तो कुरा सिद्धान्तहरू पनि धेरै लागु हुँदैन हामी कहाँ।
कुन चाहिँ लागू गर्न सकिन्छ।
तर कति होइन
उहाँ सरलाई यहीँ म थप्न खोजेको, अमेरिकाको पूर्व राष्ट्रपति विल्सनले एउटा वक्तव्यमा बोलेको बडो घतलाग्दो छ। उनले के भन्छन् भने हामी चाइनाबाट चामल ल्याउँछौँ, चपस्टिकले खाँदैनौँ, चम्चाले खान्छौँ।
चम्चा खान्छ
चाइनाबाट ल्याएको त चपस्टिकले खानु पर्ने नि। हामीले बेलायतबाट राजनीतिक प्रणाली ल्यायौँ तर किङ र लर्ड ल्याएनौँ भन्दाखेरि त्यो सङ्केत के भने हामीले अरूबाट सिक्ने चाहिँ हो तर आफू अनुकूल लागू गर्ने हो।
आफू अनुकूल।
जस्तो भनौँ न अहिले हामीले चाहिँ भनौँ हामीले अब न्यू पब्लिक गभर्नेन्सका कैयौँ कन्सेप्ट हामीले पहिले ल्याइसकेका छौँ, जस्तो सामुदायिक प्रहरी त्यही कन्सेप्ट हो, त्यसरी सामुदायिक वन, तर हामीले त्यसलाई विस्तार गर्न सकेनौँ।
अघि भन्नु पनि सरले।
अब अरू अरू विचारधारा हुने अहिले भनौँ अहिले 720 डिग्रीको मूल्याङ्कन भएर हुन थाल्यो।
अनि के यस्तो के सर अब छँदै थिएन भन्ने कुरा पनि हाम्रो नेपालको पनि के छ भने अहिले हामीले के सधैँ बाहिर हेऱ्यौँ, जस्तै भनौँ उदाहरणको लागि नेपालको चाहिँ नि सिँचाइ प्रणालीको बारेमा अनुसन्धान गरेर नोबेल प्राइज पाउनु भएको छ एलेनोर स्टम भन्नेले होइन। त्यो के भनेर भने यो सिँचाइ चाहिँ एउटा गाउँमा कुलो अहिले बनाउनु पर्ने एकजना मान्छेलाई कुन डोनर खोज्ने कति भन्ने खोज्नुहुन्छ एउटा इन्जिनियरले, तर त्यो बेला गाउँलेको मान्छेले के सिँचाइ डिजाइन आफै गर्नुहुन्थ्यो, आफै कन्स्ट्रक्सन गर्नुहुन्थ्यो, आफै श्रम गर्नुहुन्थ्यो, पानी वितरण सिस्टम आफ्नै थियो, डिस्प्युट रिजोल्युसन सिस्टम आफ्नै थियो, मर्मत गर्ने सिस्टम आफ्नै थियो होइन।
आफै हो श्रमदान गर्छ आफै।
त त्यो उसले चाहिँ नि के भने economic governance of the commons भनेर एउटा मोडल निकालेर त हामीसित यस्तो चिजहरू कन्भेन्सनल विजडमहरू पनि धेरै थियो होइन, त्यो सबै छोड्दै गयो।
हामीले छोड्दै गयौँ, छोड्दै गयौँ।
जस्तै भनौँ न सामुदायिकै वनकै कुरा पनि अहिले नेपालको निकै सक्सेसफुलहरू सुनिन्छ होइन, कोटै गर्छन् भने कतिपय कुराहरू हाम्रो कन्भेन्सनल विजडममा राम्रोसँग गरेको पहिले पहिले लक्ष्मी कालको तपाईँको कागज हेर्नु भने कस्तो राम्रो व्यवस्था देखिन्छ होइन।
हो, विदेशी डोनरहरूले त्यसलाई कोट नै गर्छ।
त ती कतिपय कुराहरू चाहिँ हामीले अन्धानुकरण गर्ने हिसाबले गर्दाखेरि त्यो छोड्दै छोड्दै गएर भएका चिजहरू त्यस्तो चिजहरूलाई पनि अलिकति के भने त्यो आफ्नो परम्परागत मौलिकतालाई पनि चाहिँ कायम राख्ने किसिमले चाहिँ गर्नुपर्ने हुँदो रहेछ। किन मान्छेको के अघि सरले भन्नु नि आफ्नो अनुसारको गर्नुपर्छ।
हो, अब जस्तो भनौँ न, अब काठमाडौँको नेवार कम्युनिटीमा फलानु दिन यो तिथि हुन्छ, त्यो तिथिको दिन इनार सफा गर्ने
त्यहाँ गुठी नै परम्परा भन्नु कस्तो राम्रो छ होइन होइन।
गुठिने होइन, त्यो कस्तो त्यो दिन गर्ने नै सबैले गर्थे।
त्यो गुठी माझेर हामीले एनजिओ ल्यायौँ।
त्यस्तै गरी गाउँमा हामी के भने हामी त्यो जङ्गललाई पातल भन्थे। हामी सानो हुँदाखेरि अहिले पनि सम्झना हुन्छ, त्यहाँ गाउँलेहरू जम्मा गरेर त्यो जङ्गल संरक्षण गर्ने के गर्ने, थारो भनेर एउटा डोरीमा ढुङ्गो बाँधेर झुन्ड्याउँथे होइन, थारो भन्थ्यो त्यसलाई।
हजुर, ए थारो
त्यो भएपछि यति कडा कि त्यहाँ कोही पनि प्रवेश गर्न सक्दैन थियो। गाउँलेले त्यसको म्यानेजमेन्ट गरेको।
ए
अहिले गभर्मेन्टले हेर्दा बरु चोरी निकासी हुन्छ, त्यो बेला गाउँलेले चाहिँ हेरेको त्यो त्यस्तो नियन्त्रण थियो।
हुन्छ होइन, आपसमै नियन्त्रण थियो,
ती हामीले सबै छोड्यौँ, परमुखी भयौँ। अब बजेटमा नपरी कुलो बन्दैन। अहिले सरले भन्नुभएको जस्तो हामी त कुलो बनाउँथ्यौँ त, अब डोनर चाहिन्छ।
डोनर चाहिन्छ।
यसरी चाहिँ
अब सबैले हामीले बनायो भनेर सिस्टम नोबेल प्राइज पाइसके मान्छेले अध्ययन गरेर अब हामीलाई चाहिँ त्यो डोनर एउटा कुलो बनाउनु डोनर चाहिन्छ।
हो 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 त्यसरी कस्तो भयो त भने अब जनताको प्रतिक्रिया, अनि जनता त अब सार्वभौम नागरिकहरू हो, उनीहरूको प्रतिक्रिया चाहिँ नि सुन्नै पर्छ प्रशासनले। किन अब यो लोकतान्त्रिक गणतन्त्रमा जनताले स्वामित्व बोध नगरेको संस्थाहरू बस्दैनन्।
म चाहिँ एउटा जिल्लामा कायम सिडिओ थिएँ, त्यहाँ एउटा चाहिँ नि झोलुङ्गे पुल बन्यो। झोलुङ्गे पुल बन्ने भएपछि अनि त्यहाँ त विवाद भयो गाउँ र सहरको बिचमा। गाउँले चाहिँ सहरले चाहिँ सहरको छेउमा बनाउने, गाउँले चाहिँ गाउँको छेउमा पुल बनाउने, त्यो खोला त लामो हुन्छ, बनाउने भएपछि त्यहाँ वाद विवाद भयो। अनि त्यहाँ गयौँ हामी सिडिओ अब सबै लिएर दल बदल, त्यहाँ त सिडिओ जाने त थुप्रै मान्छे भइहाल्छन्। अनि सबैको कुरा सुन्यो, गाउँलेहरूको सहरको पनि गाउँलेको पनि दुइटै, बजारको र गाउँलेको दुइटै कुरा सुनिसकेपछि ल अब तपाईँ सक्यो भने सक्यो, ल अब प्राविधिक कुरा सुन्नुहोस् भने प्राविधिकले चाहिँ इन्जिनियर साहब त्यहाँको सार्वजनिक निर्माण शाखा भन्थ्यो त्यतिखेर। अनि उहाँले चाहिँ यस्तो यस्तो सर, निर्माण पनि यहाँ एस्टिमेट पनि यहीँबाट भएको छ, यो खोला चाहिँ यहाँ फुलेको छ, यहाँनिर बनायो भने चाहिँ गाउँलाई पनि सहज हुन्छ, सहर त आफै छ, मान्छे गाउँको मान्छे आउने हो, सहरको मान्छे त गाउँ जाँदैन, त्यही कारणले यो यहीँ ठिक हुन्छ, गाउँलेलाई ठिक हुन्छ भन्यो भने अनि ल प्राविधिक कुरा सुन्यो, यहीँ पुल बन्छ भने मैले। त्यो बेला त अब हामीले जे भन्यो त्यही हुन्थ्यो, अन्तिममा पुल त्यहीँ बन्यो। पहिलो बर्खाको पहिलो बाढीमा एकापट्टिको लच्क्यो हो, एकापट्टिको प्राविधिक आयो दियो लच्क्यो, बाढी आयो, त्यो बाढीको चिज हो, 12 वर्षमा बाढी आयो, त्यसैपल्ट बाढी आयो, 12 वर्षको बाढी ठुलो बाढी आयो, लच्क्यो भन्छ उसले।
अनि अब प्राविधिक राय कस्तो रहेछ
अनि म फेरि हेर्न गएपछि त्यहाँ बसिरहेको एउटा चाहिँ बुढो मान्छे उता फर्केर मसित फर्केर बोल्न सिधै सक्दैन त्यो बेला त। अब सिडिओ साहबहरूले सर्टिफिकेटवालाको कुरा सुन्नुभयो, हामी 65 पिकेटको कुरा सुन्नु भने 65 भनेको 65 पिकेटको कुरा सुन्नु भने जनताको कुरा सुनेको भए त होइन त्यो त्यहाँ बन्दै थिएन होइन, पुल त्यहाँ बन्दैन, यहाँ कहिले पानीले नबगेको ठाउँ बनाउनु पर्छ भन्ने भनाइथियो बुढापाकाको त्यहाँ क्या।
हाम्रो पैसा सर्टिफिकेट हो
तर यदि हामीले त्यो उनीहरूको कुरा सुनेर काम गरेको भएदेखि त त्यो काम बढी दरिलो दह्रो हुन्थ्यो नि भन्ने मेरो अनुभव लाग्छ। त्यस कारणले त सरले भने त जनताको कुरा सुन्नुपर्छ, छोटकरी कुरा त्यो, म कन्क्लुडिङ कुरा चाहिँ त्यो।
होइन, हाम्रो लोकल टेक्नोलोजीहरू यति राम्रो राम्रो थियो, त्यो पनि छोड्यौँ हामीले। त्यसलाई समेट्न पनि छोड्यौँ। कस्तोसम्म हुन्थ्यो भने गाउँमा बाटो बनाउँदै गयो, विशाल ढुङ्गाहरू आयो, त्यहाँ ब्लास्टिङको डिमान्ड हुँदैन थियो, त्यो खोप्ने गहत पकाएर हालिदिने,
के गर्छ ए त्यो गहतले गलाउँथ्यो,
त्यो अलिकति प्वाल पार्यो, क्र्याक हुने, फोड्यो फाल्यो, गलाउने।
गलाउने
कस्ता कस्ता टेक्नोलोजीहरू थियो।
या फ्र्याक के भन्छ अमेरिकातिर फ्र्याकिङ भन्छ नि, त्यो जुडेर तेल निकाल्ने होइन, त्यस्तै खालको अँ टेक्नोलोजी
हो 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 हो, सानो प्वाल पार्यो, गहत पकाएर हालिदियो, क्र्याक हुने, लोकल टेक्नोलोजी।
भनौँ भने सिमेन्टै नआउँदा कत्रो कत्रो घर बनेको त यहाँ हामी के छ वज्र
अब वज्र भनौँ न ल, वज्र चाहिँ यत्रो सिंहदरबार बन्यो वज्र होइन। त्यो वज्र चाहिँ के थियो भने मास र चाकु, मास, सुर्की, भुस, यति चिज चाहिँ मिसेर बनाएको थियो।
होइन, काठका घरहरू त्यत्रो भूकम्पमा भत्किएन, काठको मन्दिरहरू, इटाको
त्यो सिमेन्टभन्दा धेरै हो, धेरै नै बलियो।
धुलो होइन। उसको भूकम्पबाट चाहिँ नि त्यत्रो चाहिँ नि हाम्रो मन्दिरहरू सबै सेफ भयो, भत्किएन। कति चाहिँ नि इन्जिनियरिङ थियो होला त्यति बेला होइन।
त्यसैले कुरो के हुनु पऱ्यो त भने अब हाम्रो कर्मचारी तन्त्रले पनि बफर रोल खेल्न सक्नु पऱ्यो, जनतामै जानु पऱ्यो, जनतामा जानु पऱ्यो, जनताको भोइसहरू माथि ल्याइदिनु पऱ्यो, पपुलर हुनु पऱ्यो, पपुलर हुनु पऱ्यो।
बस बस कुरा त्यो अघि सरले भन्नु त्यही नै हो, त्यसमा हाम्रो कन्सियस छ, त्यसैमा भयो आज
हो, सही हो। किन हुन्छ भने उहाँहरूले चाहिँ के भने सुधार गर्न, कर्मचारी तन्त्रको विकल्पै छैन, कर्मचारी तन्त्र यहाँको प्रतिगामी छैन। एउटा राम्रो पक्ष के भने प्रतिगामी छैन, यसले परिवर्तनलाई लड्या छ।
होइन। यसले ठुलो सङ्कटहरू टारेको छ, चुनावै गरायो, कर्मचारी सरकारले चुनाव गरायो होइन, परिवर्तनै गर्यो, अब त्यो टारेको छ।
होइन होइन, परिवर्तन नै को लागि लड्यो? अरू देशमा कर्मचारी कहाँ लड्या छ र?
यत्रो परिवर्तन कर्मचारी फायरै गर्नु परेन होइन।
यहाँ लड्यो हो। त्यस कारणले गर्दाखेरि के
यत्रो एकात्मक व्यवस्था र सङ्घीय व्यवस्था एकजना कर्मचारी पनि नखोसिकन हामीले गऱ्यौँ नि, सानो कुरा होइन नि।
सही हो, सही हो, त्यो पनि भयो। राज्यका अन्य अङ्गहरू सुतेको बेलामा, अन्य अरू अङ्गहरू मृतप्राय भएको बेलामा यही संस्थाले जोगायो। जस्तो माओवादी सशस्त्र द्वन्द्वको बेलामा जब राजनीति त्यो उपस्थिति, राज्यको उपस्थिति कहीँ थियो भने कर्मचारीको थियो, पुलिसको थियो, अरू कसको थियो?
कर्मचारीहरूले के अरे कर्मचारी
आर्मीको थियो, कोही त थिएनन्, राजनीति थिएन त्यहाँ, राजनीतिज्ञहरू जानै सक्नुहुन्थेन।
थिएन थिएन
भनेपछि त्यसलाई त श्रेय दिनै पर्छ। खालि अहिले हाम्रो बहसको विषय के भने लोकतन्त्रमा चाहिँ अलिकति कल्चर फरक, लोकतान्त्रिक टाढा भयो।
जनतासँग टाढा भयो, त्यसलाई अलि नजिक पुर्याउने।
अहिले ऱ्याम्प बनाउने भन्छौँ नि, जनता र सरकारी निकायहरू बिचको ऱ्याम्प बनाइदिनु पऱ्यो कर्मचारीले, त्यो नजिक भइदिनु पऱ्यो।
त्यो ब्यारियर पनि फेरि हामीले प्रक्रियाहरू यस्तो यस्तो ऐन कानुन आफूले विधिसम्मत ब्यारियर बनायौँ क्या, विधिसम्मत ब्यारियर बनायो, अरू ब्यारियर बनायो विधि भयो त उनीहरूले के गर्नु भने ट्रेडमा भन्छ क्या सरको, tariff barrier, non tariff barrier र सिस्टमिक ब्यारियर।
हो त, सही हो त। हो मलाई
यो सिस्टमिक ब्यारियर बनायो क्या जनताको पनि।
सिस्टमिक ब्यारियर बनायौँ। अर्को कुरो चाहिँ फेरि अब यो चाहिँ नयाँ कुराहरू भन्नै पर्ने हुन्छ अहिलेको बेलामा, जब हाम्रो विविधताले भरिएको देशमा हाम्रो चाहिँ कल्चरल कम्पिटेन्सी भएन ब्युरोक्रेसीमा। हामी जहाँ जान्छौँ त्यहाँको भाषै नजान्ने, सामान्य
फारामै बुझेन भाषामा, यो भाषामा भयो बुझ्यो भने एकजना हामीले अस्ति टक प्रोग्राम गराएको थिएँ, त्यो यो हाम्रो भाषामा बन्न पायो यो फारम बुझिन्थ्यो भनेर भन्नुभयो भनेर एकजनाले भन्नुभएको थियो।
हो सही हो, सही हो। त्यसैले कस्तो भने सामान्य हामी कोरिया जान तालिम लिन सक्छौँ, कोरियन भाषामा पास गरेर जान सक्छौँ, सामान्य कन्भर्सेसन गर्न सक्ने खालको मैथिली उसमा गयो मैथिली भाषा, अनि उसमा अवधि भयो अवधि भाषा, जुम्लामा गयो जुम्लाको भाषाहरू केही सिकेर गयो भने त पपुलर हुन्थ्यो नि यो ब्युरोक्रेसी।
सामान्य कुरा।
उनीहरूले त्यहीँकै भाषामा कुरा गर्थ्यो। कमसेकम एउटा एकदम सर्वसाधारण नपढेको अपठित एउटा चाहिँ सेवाग्राही आउँछ, उसले आफ्नो भाषा बाहेक बुझेको छैन। अरू कुरो छोडिदिउँ, अहिले भक्तपुरमै झन्डै 30% बुढाबुढीहरू काठमाडौँ देखाएको छैन, नेपाली भाषा आउँदैन। अब त्यहाँ कर्मचारी खटाइएको छ, नेवारी भाषा जान्ने गएको छैन, नेवारीमा बोले त बुझिदिनु पऱ्यो नि। त्यस कारण के भइदियो भने कल्चरल कम्पिटेन्सीमा पनि अलिकति यो संस्थाले ध्यान दिनुपर्छ र डेमोक्रेटिक ओरिएन्टेसन हुनु पऱ्यो। अब डेमोक्रेटिक भ्यालुजको बारेमा यो कस्तो हो लोकतन्त्र,
अब भ्यालुज भन्नाले निर्वाचन भएर चुनाव लडेर आउने होइन, भ्यालुज भनेको मेरिट सिस्टमबाट आउने, तर accountable to people, त्यो कुरा भ्यालु भने त्यो
accountable to people. मैले खालि त्यसको भ्यालुज सिस्टम भनौँ न, यसमा पपुलर पार्टिसिपेसन अपेक्षा हुँदो रहेछ, हामीले जसलाई सेवा दिने त्यसलाई चाहिँ समावेश गर्नुपर्ने रहेछ, यसमा चाहिँ रुल अफ लमा भेदभाव गर्नु नहुने रहेछ, यसमा इक्विटी प्रिन्सिपलमा काम गर्नुपर्ने रहेछ भन्ने कुरो त बुझिदिनु पऱ्यो नि त्यो मर्म त।
इन्क्लुजन भएर मेरिटबाट आउँछ भन्ने कुराहरू त भन्नु पऱ्यो।
अब हामी त्यही संस्थामा छौँ जसलाई सेवा गर्ने त्यो प्रति संवेदनशील भएनौँ भने त त्यो संस्था त पपुलर हुँदैन। त्यसैले गर्दा के लाग्छ भने यो हाम्रो ब्युरोक्रेसी अब कति भयो र 7 दशक पनि भएको छैन हाम्रो साँच्चै निजामती सेवा आएको त। पहिले त सिप मिल मिलिटरी डोमिनेटेड थियो राणाकालमा र त्यो दरबारको सेवकको रूपमा थियो, त्यसलाई संस्थागत ब्युरोक्रेसी नै होइन। अब जब यति 7 दशकको बिचमा पनि यसका आफ्ना राम्रा सक्सेस स्टोरीहरू छन्, तर खालि एउटै कुरो के भने हामीले समयको रफ्तारमा आफूलाई सुधार गर्न चाहिँ नसकेका हो।
होइन, अपर्च्युनिटी छ, अवसर छ। अहिले चाहिँ व्यवस्था पनि सकारात्मक चाहिँ भनौँ न, एउटा चाहिँ गणतन्त्र सङ्घीय व्यवस्थामा हामी लोकतान्त्रिक व्यवस्थामा गयौँ। कर्मचारी व्यवस्थालाई पनि कर्मचारीलाई पनि सकेसम्म उत्प्रेरणा गर्ने सरकारहरूको नीति पनि अहिलेसम्म लिएकै देखिन्छ र जनताले पनि त्यसबाट अपेक्षा गरेका छन्, आकाङ्क्षा त्यो छ र अलिकति डेलिभरी गरेर आफ्नो इमेज सुधार्ने अहिले चाहिँ नि ब्युरोक्रेसीलाई ठुलो मौका छ। आजको सन्देश मेरो यही हो जस्तो लाग्छ।
होइन, मेरो पनि त्यही हो। मैले खालि के भने यही यसैको लागि नै सरलाई हामीले आमन्त्रण गरे हो। वास्तवमा के हो भने ब्युरोक्रेसीको विकल्प पनि छैन, ब्युरोक्रेसी यहाँको प्रतिगामी पनि छैन।
यसले यस परिवर्तनलाई आत्मसात गरेकै छ। तर खालि के भने जनताप्रति एकाउन्टेबल भएन। हामी अझ पनि हायरार्किकल पहिलेको कल्चर छोडेनौँ, त्यो कल्चरल ब्यारियर चाहिँ तोड्नु पऱ्यो।
अलिक फरक त भयो सर, पहिलाभन्दा चाहिँ अलिअलि फरक किन भयो भने पहिले पहिले हामीलाई चाहिँ के थियो भने कुनै कुरा आयो भने अघि मैले भने नि कानुन मसित छ, कानुन मैले प्रयोग गर्ने, फाइल मसित छ, मैले निर्णय गरेपछि अन्तिम हुन्छ भने हिजो आज चाहिँ छैन, किनभने बाहिर सेवाग्राहीले पनि उत्तिकै प्रेसर छ, हेरिरहेको हुन्छ, उता स्टेक होल्डरको पनि प्रेसर छ, मिडियाले पनि दिनदिनै पछि लागिरहेको हुन्छ, कर्मचारीलाई काम गर्न चाहिँ नि त्यो अलिक वातावरण पनि खुला भयो, त्यस कारणले त्यो दबाबको बिचमा काम चाहिँ गर्नुपर्छ। पहिला जस्तो चाहिँ अलिक ल मैले भनेपछि भयो भने चाहिँ हुँदैन, तर उनीहरूले त्यसमा खुला खुला रूपमा र असल नियतले गऱ्यो भने फेरि डराउनु पर्ने काम केही पनि हुँदैन होइन।
छैन, उनीहरूले नै संरक्षण गर्छ, फेरि पब्लिकले नै संरक्षण गर्छ।
उसले त्यसैले गर्छ। यहाँ कतिपय कुरा चाहिँ नि सोसियल मिडियामा नेगेटिभ कुरा कर्मचारी तन्त्रको अथवा केही कुरामा सरकारकै बारेमा आयो छिटो छिटो भन्छ, राम्रो गरेको पनि छिटो छिटो भाइरल हुन्छ नि, राम्रो गर्ने छिटो भाइरल हुन्छ, नराम्रो मात्रै भाइरल भयो भन्ने पनि होइन,
आउँछ आउँछ आउँछ, त्यो सही हो। त्यो धेरै अपेक्षा ठुलो पनि छैन, सामान्य व्यवहार मात्रै सुधार भइदियो।
छैन। अघि नै मैले भने फोन उठोस् भने अब कुनै ठुलो अपेक्षा हो, सरकारी कार्यालयमा फोन गर्दा फोन उठोस् भने त्यो कुनै ठुलो अपेक्षा होइन।
अब एउटा सुनेको बेलायतमा ट्याक्स अफिसरले ट्याक्स पेयरलाई चिठी लेख्दा यो ओबिडियन्ट सर्भेन्ट भनेर सही गर्छ अरे
ए अँ ओबिडियन्स, ए अँ है, अच्छा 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 अच्छा, ए म तिम्रो सेवक हुँ मैले भने ओबिडियन्ट
कर अफिसरले। त्यो शब्द क्या शब्द, त्यो शब्द हो हो your obedient servant भनेर लेख्छ अरे। अब हाम्रो चाहिँ यहाँ कस्तो भइदियो भने हाम्रो अलिक कल्चर चाहिँ पुरानै छ भन्न खोजेको। यो विमल कोइराला सरलाई पनि थाहा होला, विमल कोइराला मुख्य सचिव हुँदाखेरि जनताका सेवक भन्ने यहाँ लाउने गर्नुभयो, एउटा ब्याच लाउनु भने जनताका सेवक होइन, एउटाले लुकायो अर्कोले लुकायो, कहाँ हामी जनताको सेवक हो, हामी राष्ट्र सेवक।
आज्ञाले भनेर आउँथ्यो उताबाट उल्टै आउनुभयो। अँ यो चाहिँ ठिक, यस्तो चाहिँ ठिक उल्टो हुन्छ। यो चाहिँ मैले यसबारेमा मैले कहीँ कहीँ बोलेको छु, आज पनि भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ या म राष्ट्रको सेवक भनेको त्यो कस्तो कुरा हो भने यहाँ पिसाब फेर्न मनाइ छ लेखाएको थियो, नगर्ने ठाउँमा लेख्नै पर्दैन, झन् गर्छ भने सम्झिने कुरा हो त्यो होइन, त्यो लेख्नु हुँदैन, त्यो लेखेको गलत हो।
त्यो उल्टो के त्यहीँ गएर गर्छ जन हो, त्यहीँ गएर गर्छ। हो हो हो
यहाँ पेसाब फेर्न मनाइ छ, प्रवेश निषेध छ, प्रवेश गर्ने ठाउँमा प्रवेश निषेध, नभए कहाँ लेखाएको छैन त, यहाँ लेखाएको छैन नि होइन, त्यो लेख्नु भनेकै त्यो ठिक उल्टो कुरा, त्यो यस्तो कुरा चाहिँ राम्रो लाग्दैन।
हस् हस् मधुरमन सरलाई आज हामीले विशेष यो महत्त्वपूर्ण समय ल्याउँ।
हस् हस् ल, धेरै धेरै यो यस्तो महत्त्वपूर्ण बहस चलाएर कर्मचारी तन्त्रको यसको अब बारेमा सरले जुन जुन दिइरहनु भएको छ योगदान, त्यसको लागि धेरै धेरै हार्दिक धन्यवाद, मलाई मौका दिनुभयो, धन्यवाद।
हस्, यहाँप्रति आभार व्यक्त गर्छु र अर्को हप्ता हामी फरक विषयमा फेरि छलफल गर्नेछौँ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ।
www.nepalwatch.com।